मैले यति दाइजो लिएको छु भने र मैले कुटपिट गरेको छु भने मलाई 2 वर्ष होइन, मलाई 5 वर्ष मलाई जेल हालिदिनुहोस्, म यतिमा भन्छु। म स्क्रिनसटहरू हेरिरहेको छु कि त्यो रफ रफ स्क्रिनसटहरू छ के, त्यो मेसेजहरू त्यो मैले गरेको मेसेजै होइन क्या त्यो। म आफै अहिले छक्क परिरहेको छु त्यो मेसेजहरू हेरेर। मेरो आइडीबाट गरेर मेरो आइडीको यता च्याट डिलिट गरेर उता सब स्क्रिनसट गरेर राखेको रहेछ कि स्टक के पुरै। कन्चन रौनियारले मलाई सिकायो, रोहित तिमी बुलेट बाइक ल्याउ न बरु 5 लाख नले बुलेट बाइक ल्याऊ। मैले भने हेर मेरो ड्याडीको एफजेड छ होइन, म त्यसमै खुसी छु, म दाइजो लिन्न। मैले भने उसलाई 50 लाख भनेर त्यो सुनिरहेको छ क्या त्यो भिडियोमा के, त्यो दाइजो मागेको होइन त्यो। मम्मी र मेरो एउटा कन्भर्सेसन भइरहेको थियो, मम्मीले भनेको छ यसो यसो अफर आएको थियो, तेरो लभ म्यारेज गर्दै यताउता भनेर भनेको, तर उसले अहिले नेगेटिभ सेन्सले त्यो अहिले हालिदियो क्या भिडियो के। घर आउँदाखेरि अब ऊ खानासाना अब केही पनि नपकाउने के, खानासाना नपकाउने, दिनभर लाइभमा बस्ने, टिकटकको लाइभमा बस्ने होइन। उसको टिकटक आइडी अर्को रौनियार छ के, स्टुपातिर पनि मैले केटासँग देखेको हो क्या। अनि मैले सोधेको त्यो को हो भन्दाखेरि मेरो साथी हो अरे। मैले भने तिमी पूर्वको मान्छे होइन, यहाँ के गरी तिमीले चिन्यो भनेको। अनि त्यहाँदेखि मेरो साथी हो अरे, हाम्रो फेसबुकमा फ्रेन्ड होइन भएको अरे। मैले भने अनि उसको मुडमा के थियो थाहा छैन होइन, ठ्याक्कै त्यो चप्पल हुँदैन, चप्पलले मलाई 2 चप्पल मलाई प्ल्याट्टै पिट्यो क्या यहाँनिर गालामा के। अनि कान्छी बहिनीले हेऱ्यो, मेरो जेठी बहिनी चाहिँ यहाँनिर काठमाडौँ नै बस्थ्यो रिसेप्सन पार्टीको। अनि ठ्याक्कै त्यो प्यासेजमा लड्ने, अनि ए मलाई पाथी भएर आयो, पाथी भएर आयो भन्ने, अनि एकैछिन भन्ने मम्मी मलाई कुट, त्यो भिडियो रेकर्ड भइरहेको छ त्यहाँनिर, मम्मी मलाई कुट्यो, मम्मी मलाई कुट्यो, मलाई 5जना भएर कुट्यो, 5जना भएर कुट्यो। मम्मी भन्नुहुन्छ ल यहाँ केही भएको छैन, यो किन बौलाइरहेछ आफै यो। अनि हामीलाई डर लाग्यो कि, मलाई त डर लाग्यो किनकि मलाई पहिले भन्थ्यो तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु भनेर मलाई भन्थ्यो मलाई होइन। नयाँ आउँदाखेरि चैत्रमा फेरि नयाँ आयो कि, नयाँ आउँदाखेरि त्यो डब्बाहरू सबै घरमा छोडेर सुन सबै बोकेर चल्दैछ। दाइजो चाहिँ मैले 1 रुपियाँ पनि लिएको छैन, मैले दाइजो होइन 1 रुपियाँ लिएको छैन मैले, दाइजो मैले लिएको छैन मैले। यो घाउहरू त मेरो बहाना हो रे, मेरो घुम्ने चाहिँ चाहना हो रे, मलाई यसरी नै समथिङ उसले डायलग हान्यो क्या, भान्जी खाने हो भने उसले खान्छु भन्यो। ठ्याक्कै अब ऊ पुरा प्याक स्याक बनाएर उसले हानेछ उसले। म त उता सुतिरहेको थिएँ म तल होइन, मलाई थाहा छैन। अनि मैले भने किन तैँले यस्तो खाइस् भनेर, अनि होइन मिस्टेकले खायो अरे, अनि के हो अनि भन्नु पर्थ्यो नि त यसरी यसरी रक्सी खान्छ यहाँ त्यहाँ भनेर, होइन सरी र यहाँ त्यहाँ। अनि इमिडिएटली मैले उसको मम्मीलाई फोन गरेर भने मैले यसो यसो तपाईँको छोरीले यसो यसो गरेँ, अनि उताबाट भने ज्वाइँ साहब सरी होइन, अबदेखि त्यस्तो हुँदैन होइन, तपाईँ टेन्सन नलिनु यताउता भन्यो। त्यो कन्चनले मेरो मम्मीको हात यसरी समाएको छ के, ठ्याक्कै यसरी के, त्यो मैले हालेको भिडियोमा त्यो देखिरहेको छ कि प्रष्ट के। अनि होइन अनि के अरे कन्चनले मम्मीको हात पनि समाएको छ, अनि आफै भनेछ मम्मी छोडिदिनु छोडिदिनु भनेर। त्यो किनकि उसको हातमा अलरेडी एउटा मोबाइल थियो के, जुन त्यो तपाईँहरूले त्यो सोसियल मिडियामा हेर्नुभएको छ नि, त्यो रातो रातो के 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 लगाएको छ नि, अनि जुन त्यो एउटा बेडमा सुतेको फोटो छ नि, त्यो मेरो घरको बेड पनि होइन त्यो। हेलो नमस्ते, म मुन्ना गुप्ता बोलेको हरे 9 सर्लाहीबाट। जुन अहिले तपाईँले सोसियल मिडियामा हेर्नु भइरहेको छ नि त्यो दाइजो प्राप्तहरू यताउताहरू होइन, त्यो सबै हाम्रो के भएको भन्नाले मेरो बिहे कन्चन रौनियारसँग भएको 2079 असार 3 गते, असार महिना 10 गते हाम्रो बिहे होइन भएको होइन। अनि हाम्रो तपाईँको फेसबुक लभ भएको ठ्याक्कै म 2 महिना 2.5 महिना जति बोलेर अनि उहाँको पनि प्यारेन्ट्ससँग कुरा गरेँ, यताको पनि प्यारेन्ट्ससँग कुरा गरेर हाम्रो तपाईँको बिहे होइन भयो हिन्दू परम्परा अनुसार। अनि ठ्याक्कै बिहे गरेर घरमा लिएर आइसकेपछि अनि त्यो अब के अरे उसको त्यो लिगामेन्ट टियर थियो क्या, ठ्याक्कै त्यो बिहे गरेकै दिन ठ्याक्कै त्यो हामीले भनेको थिएन के, धेरै कुराहरू उसले लुकाएको थियो क्या। अनि ठ्याक्कै त्यो लिगामेन्ट टियर थियो। अनि अब मम्मी ड्याडीले सोध्ने कि अब के अरे नानी के भयो तिमीलाई, किन खाना खाँदैनौ तिमी, किन उयोहरू गर्दैनौ भनेर भन्नुहुन्थ्यो क्या ड्याडीले के। अनि ए पापा चाहिँ के अरे तपाईँको घरमा टोइलेटै छैन अरे, यो छैन त्यो छैन भन्न थाल्यो। अनि ड्याडीले भन्नुभयो के, नानी हाम्रो त तल पनि टोइलेट छ माथि पनि टोइलेट छ, अनि तिमीलाई कसो टोइलेट चाहिने? होइन पापा चाहिँ मेरो लिगामेन्ट मेरो टियर होइन थियो होइन। अनि ड्याडीले भन्नुभयो, अनि मलाई पहिले भन्नु पर्थ्यो नि त यस्तो लिगामेन्ट टियर छ भनेर यताउता होइन भन्यो भने मामा मैले मेरो त खोइ फ्र्याक्चर थियो होला भनेर भनेको, तर विराटनगरमा चेकअप गर्दाखेरि लिगामेन्ट टियर यताउता भन्यो क्या। अनि नानी अनि तिमीलाई के गरिदिनु पर्छ? अनि पापा मलाई यसो यसो गरिदिनु पऱ्यो, कमर समर हालिदिनु पऱ्यो भनेर भन्यो क्या ड्याडीलाई के। अनि त्यहाँ चाहिँ अनि राति राति मम्मीले ठ्याक्कै उसको खुट्टाहरू थिचिदिने के, खुट्टाहरू सबै तेल मालिसहरू लगाएर जहिले खुट्टा थिचिदिने। अनि हामीले त्यो माथिको त्यो टोइलेट पनि फुटाएर त्यो कमर समर हामीले सबै त्यहाँ सेट होइन गरिदियो क्या हामीले। अनि होइन त्यसपछि अनि ठ्याक्कै ऊ जहिले पनि रुने कराउने होइन, जहिले रुने कराउने भइसकेपछि अनि ड्याडीले भन्नुभयो के अरे बाबु तँ यसलाई लैजा, यसको खुट्टा के भएको छ होइन चेकअप होइन गराइदिनु भनेर मलाई भन्नुभयो ड्याडीले के।
अनि त्यहाँदेखि अनि मैले मामालाई फोन गरेँ, मामा यसो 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 प्रब्लम भयो के गर्नु भनेर मैले मामालाई भनेँ के। अनि मामाले भन्नुभयो ल ठिकै छ भान्जा, सीतामढी लिएर आउनु, त्यसो भए मेरो उहाँ चिनेको डक्टर छ होइन, हड्डीको स्पेसलिस्ट छ होइन, त्यहाँ लिएर आउनु भन्नुभयो मामाले। अनि होइन मैले त्यहाँ सीतामढी मैले उसलाई लिएर गएँ कि, मैले सीतामढी लिएर गएँ। अनि त्यहाँ चेकअपहरू सबै मैले गरेँ के। अनि चेकअप गर्दाखेरि अनि वहाँनिर भन्यो सानो ड्रिलले होइन अपरेसन गर्नुपर्छ भनेर भन्यो कि, एउटा सानो ड्रिलले के। अनि 1-1.5 लाख खर्च हुनेर भन्यो। अनि मैले उता ड्याडीलाई फोन गरेँ, पापा यसो यसो कुरा छैन के गर्नुपर्ने भन्यो। ल ठिक छ के के गर्ने गर। अनि ऊ ठ्याक्कै भन्यो होइन रोहित, यहाँनिर के अरे बिहारीहरूले ठग्छ अरे होइन, यहाँ उपचारहरू नगरौँ, यहाँ बिहारीहरूले हामीलाई ठग्छ भनेर भन्यो के। अनि होइन त्यसपछि ल ठिकै छ कन्चन होइन जाउँ, त्यसो भए कहाँ जाने भनेर भन्यो। अनि ठ्याक्कै मैले यो कुरा चाहिँ मैले किन गरेँ भन्नाले जस्तै यो सीतामढीको जुन अहिले कुरा आइरहेछ नि, यो मैले यहाँ ल्याउनु कारण भनेको मलाई उसले एकपल्ट मलाई भन्थ्यो तँलाई म केस हाल्छु भनेर क्या, तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु, तैँले मलाई बेच्न लगिस् भनेर। यो पनि मलाई उसले पहिला पनि मलाई धम्की दिएको थियो कि, त्यही भएर मैले यो पनि पोइन्ट मैले गरेँ। अनि त्यसपछि अनि ठ्याक्कै अनि हामी फेरि रिटर्न ब्याक हामी घर होइन आयो के। घर आइसकेपछि अनि ड्याडीलाई मैले भने ड्याडी बिएनबी बेस्ट हुन्छ होला होइन हड्डीको लागि होइन। अनि ल ठिकै छ तँलाई जहाँ इच्छा छ त्यहीँ लैजा। अनि ठ्याक्कै मैले बिएनबी लगेँ मैले उसलाई। यहाँबाट ठ्याक्कै हामीहरू बाइकमा गएँ, काठमाडौँ आएँ होइन। डक्टर अमित जोशी सरले हेर्नु भएको उहाँलाई होइन। अनि ठ्याक्कै हेर्दाखेरि भन्यो नानी तिमी बेड रेस्ट गर, केही पनि भएको छैन, हल्का अलि मसल टियर छ होइन, केही पनि हुँदैन, ल ठिक छ भन्यो। अनि ड्याडीले भन्यो ल ठिकै छ तिमीहरू प्लेनमा बसेर घर आऊ होइन, अनि फेरि 12-13 दिनपछि उता जानु, अर्का घरमा किन होइन बस्छु भनेर भन्नुभयो क्या ड्याडीले। होइन पापाजी म आउन सक्दिनँ, म हिँड्न सिक्ने ट्राभल साभल गर्न सक्दिनँ, म यतै बस्छु। अनि फेरि मलाई भन्छ रोहित मेरो त के अरे यो घाउहरू त मेरो बहाना हो रे, मेरो घुम्ने चाहिँ चाहना हो रे, मलाई यसरी नै समथिङ उसले डायलग हान्यो क्या। अनि ठ्याक्कै अनि एक दिन तपाईँको मामाको घरमा पार्टी थियो क्या, पार्टी थियो एकान्त कुनामा मामा घर, ठ्याक्कै त्यो ट्रायल सेन्टर पछाडि हाम्रो मामा घर छ क्या, वहाँनिर पार्टी थियो अङ्कलपट्टिको मामा क्या। अनि त्यो पार्टीमा पनि के हो भन्नाले जस्तै अब हाम्रो ठ्याक्कै बिहे भएको लगभग लगभग 10 दिनपछि कुरा हो क्या। त्यो पार्टीमा के हो भन्नाले जस्तै अब मामा घरमा पार्टी थियो क्या, तपाईँको 10:30-11 बजिरहेको थियो। अनि ठ्याक्कै मलाई कन्चनले मलाई भन्यो क्या, रोहित तिमी जाऊ सुत्न जाऊ तल होइन, म एकछिन यहाँ मामाहरूसँग कुरा गर्छु। अब मामाहरूले त अब जसले पनि चेक त गरिहाल्छ नि, ए यो हाम्रो बुहारी कस्तो छ यहाँ त्यहाँ भनेर चेक त गरिहाल्छ नि। अनि ठ्याक्कै मलाई उहाँ तिमी जाऊ तल होइन, म के अरे म एकछिन यसो मामाहरूसँग म टाइम स्पेन्ड गर्छु भनेर भन्यो। अनि उता त पुरा रुसलान भोड्का पार्टी चलिरहेको रहेछ के। अनि ठ्याक्कै अनि भान्जी खाने हो भने उसले खान्छु भन्यो। ठ्याक्कै अब ऊ पुरा प्याक स्याक बनाएर उसले हानेछ उसले। म त उता सुतिरहेको थिएँ म तल होइन, मलाई थाहा छैन। अनि ठ्याक्कै बिहानपल्ट के, बिहानपल्ट मैले अनि ठ्याक्कै ब्रस गर्ने बेलामा ठ्याक्कै उसको र मेरो बिहान भेट भयो के, रुममै के, रुममै भेट भयो। अनि ठ्याक्कै त्यो सास गर्न आयो के। अनि मैले त्यो बेला चाहिँ मैले एकपल्ट चाहिँ मैले पिटेको हो क्या, मैले उसलाई मैले यसरी मैले हानेको त्यो चाहिँ त्यो पनि म भनेँ क्या। अनि त्यहाँदेखि अनि मैले भने किन तैँले यस्तो खाइस् भनेर, अनि होइन मिस्टेकले खायो अरे, अनि के हो अनि भन्नु पर्थ्यो नि त यसरी यसरी रक्सी खान्छ यहाँ त्यहाँ भनेर, होइन सरी र यहाँ त्यहाँ। अनि इमिडिएटली मैले उसको मम्मीलाई मैले फोन गरेर भनेँ मैले यसो यसो तपाईँको छोरीले यसो यसो गरेँ। अनि उताबाट भन्यो ज्वाइँ साहब सरी होइन, अबदेखि त्यस्तो हुँदैन होइन, तपाईँ टेन्सन नलिनु यताउता भन्यो। ल ठिकै छ, मैले त्यो पनि मैले छोडिदिएँ मैले होइन। अनि होइन त्यस्तै त्यस्तै हुँदै हुँदै गयो क्या। अनि ठ्याक्कै अब हामी फेरि रिटर्न ब्याक हामी घर होइन जाँदाखेरि के उसको बानी चाहिँ के रहेछ भन्नाले जस्तै अब ऊ चाहिँ मलाई ऊ चाहिँ अब यो पैसावालाको छोरा हो यहाँ त्यहाँ भनेर ऊ आएको रहेछ के। मैले तपाईँको इन्गेजमेन्टमा पनि मैले तपाईँको 13 प्रो म्याक्स, एप्पल वाच, एयरपोर्ट्सहरू, डायमन्ड रिङहरू मैले दिएको थियो होइन। अनि के अरे हाम्रो मम्मीले पनि उहाँ बिहेमा 7.5-8 तोला जति गहना चढाउनु भएको थियो। अनि उसको ड्याडीले भन्थ्यो के अरे अब दाइजो कुरा आयो, यहाँ दाइजो कुरा जुन आइरहेको छ नि, अनि उसको ड्याडीले भन्नुभयो कि के अरे सम्झी साहब तपाईँ दाइजो लिनुहुन्छ हुन्छ कि हुँदैन भनेर भन्नुभयो के। अनि ड्याडीले भन्यो मेरो एउटा छोरा छ होइन, मेरो जति औकात छ जति मेरो शक्ति छ होइन, त्यसरी म मेरो एउटा छोराको म धुमधामले म बिहे नै गर्छु। अनि होइन अनि उसको ड्याडीले भन्नु, उसको दिदीको बिहे एउटा बिर्तामोड भएको छ के। अनि उसको ड्याडीले भन्नुभयो के अरे मेरो जेठी छोरीको बिहेमा छ नि मैले 3.5 लाख कि कति समथिङ मैले दिएको छु, मेरो कान्छी छोरी हो, म कञ्चनको बिहेमा म 5 लाख दिन्छु रे के। अनि मलाई मेरो श्रीमतीले कन्चन रौनियारले मलाई सिकायो, रोहित तिमी बुलेट बाइक ल्याउ न बरु 5 लाख नले बुलेट बाइक ल्याऊ। मैले भने हेर मेरो ड्याडीको एफजेड छ होइन, म त्यसमै खुसी छु, म दाइजो लिन्न, मैले भनेँ उसलाई, ल ठिक छ भने। अनि उसको ड्याडीले जुन त्यो मलाई त्यो 5 लाख दिने कुरा थियो नि, त्यो 5 लाखको साथै त्यो 5 तोलाको रानीहार दिनुभएको थियो के उसको ड्याडीले होइन। अनि त्यो भयो। अनि होइन त्यहाँदेखि अनि अहिले मलाई के भनेर फसाइरहेछ भनेर 15 लाख रुपियाँ दियो रे, मैले क्यास दियो रे। अनि त्यो प्रुफ सुर्फ त होला नि त, त्यो विराट चोकबाट त नयाँ रोड सरलाई त त्यो 15 लाख त्यो स्टेटमेन्टहरू होला के के होला होइन। अब छैन, मैले क्यास दिएको अरे 15 लाख रुपियाँ दिएको, अनि कसलाई दिएको भन्दा हाम्रो ड्याडीलाई दिएको अरे। ल यसरी यसरी हामीले फसाइरहेको छ क्यासको न्युमा के त्यो होइन भयो। अनि तपाईँको ठ्याक्कै हामी त्यो कन्चन र म घर होइन आउँदाखेरि क्या, यहाँनिर घर होइन आउँदाखेरि अब ऊ खानासाना अब केही पनि नपकाउने के, खानासाना नपकाउने, दिनभर लाइभमा बस्ने, टिकटकको लाइभमा बस्ने होइन। उसको टिकटक आइडी अर्पु रौनियार छ के, भाइरलै हो ऊ पनि होइन पहिल्यैदेखिको। अनि अर्पु रौनियार नाम छ, दिनभर खानासाना केही नपकाउने, उसलाई जानुपर्ने खाना पनि खुवाउनुलाई बेडमा तानेर ल्याउनु पर्ने, सबै थोक गर्नुपर्ने के। लाइभमा बस्ने दिनभरि, ए सासु कुर्सी ल्याउ रे, धेरै छ उहाँ सोसियल मिडियामा पनि उसको लाइभहरू हेर्ने धेरै छ। सासु के अरे सासु मम्मीलाई मैले कुर्सी ल्याऊ भने कुर्सी पनि ल्याउँदैन, यहाँतिर त धेरै धेरै प्रकारको कुराहरू गर्ने क्या लाइभमा के। अनि त्यस्तो त्यस्तो भयो। अब केही पनि काम नगर्ने, जस्तै अब मेरै अब साथीहरू आयो भने उसको भने जस्तै तेरो साथी आयो भने मलाई पनि तेरो साथीको अगाडि राखेर कुरा गर होइन, तैँले मेरो बारेमा के कुरा गर्छ, यस्तो यस्तो कुराहरू गर्ने। जस्तै अब बाहिर अब नयाँ नयाँ बिहेमा त गाउँको मान्छेले सोधिहाल्छ नि त, अब बुहारी कस्तो छ के छ भन्नाले बुहारीले खानासाना केही नपकाए पनि नि तारिफ गरे, रोडमा हिँड्ने बेला तारिफ गरे, ए मेरो बुहारी राम्रो छ, यो छ त्यो छ, पुरा सानो होइन देऊ रे यताउता भन्ने के, कञ्चनले यसरी सिकाउने के। अनि त्योहरू भयो। अनि त्यसपछि अनि एक दिन के भएछ भन्नाले जस्तै अब हाम्रो घर त उहाँ हरियन 9 नयाँ रोड सर्लाहीमा छ नि त। अनि ठ्याक्कै एक दिन बजार जाने क्रममा के, बजार जाने क्रममा त्यो ठ्याक्कै एउटा त्यो स्कर्ट लगाएर आयो क्या, तल माथिबाट तल होइन झऱ्यो क्या, स्कर्ट लगाएर झऱ्यो। अनि हाम्रो मम्मीले सिम्पली भन्नुभयो क्या, नानी तिमीले लायो ठिक छ होइन, मैले चाहिँ मम्मीले भन्नुभयो क्या, मैले चाहिँ भन्न खोजेँ जस्तै अब जस्तो ठाउँ त्यस्तै ड्रेसअपहरू गर्नु होइन पर्छ क्या। अब त्यो स्विमिङ पुलमा त्यो साडी लगाएर त हुँदैन नि त अब होइन। मम्मीले यसरी उसलाई सम्झाउनु पऱ्यो, मेरो अब हरियाणामा धेरै रिलेटिभ्सहरू छ होइन, तिम्रो नयाँ नयाँ बिहे छ होइन, यस्तो यो सर्ट्स लगाएर चाहिँ अहिले नजाऊ अहिले होइन, मान्छेहरूले हाँस्छ, यति मात्रै मम्मीले सिम्पली भन्नुभयो क्या। त्यो ठ्याक्कै त्यो माथि गयो, त्यो ठ्याक्कै त्यो रन्केर गयो। मम्मीले यो पनि भन्नुभयो तिमी जाऊ स्ल्याक समथिङ होइन लगाएर आऊ, अनि होइन जाऊ रोहितसँग जाऊ भनेर मम्मीले भन्नुभयो। त्यो ठ्याक्कै माथि गयो, माथि त्यो ढोका सोका लाएर झामझुम, मैले त फेरि भनेको फेरि झुन्डेर मर्न गयो भनेर मलाई शङ्का लाग्यो क्या। मेरो रुममा त्यो ठ्याक्कै त्यो भेन्टिलेसन छ, अनि ठ्याक्कै मैले कुर्सीमा टेकेर मैले भेन्टिलेसन पनि मैले हेरेँ क्या, केही सुसाइडहरू केही गर्न गयो कि फेरि भनेर क्या। त्यो उसले पहिला पनि धेरै उसले ट्राई होइन गरेको क्या, जस्तै अब केही केही सानतिनो कुरामा उयो न्यु खोज्ने अनि सुसाइड गर्ने त्यो धम्की पनि मलाई दिन्थ्यो क्या, ढोका सोका लाएर त्यो सलहरू त्यो फ्यानमा हुँदैन त्योहरू बारे मलाई तर्साउनु खोज्ने के। अनि त्यस्तो पनि भयो, मलाई अनि डर लाग्यो के। अनि डर लाएर अनि मैले अनि फेरि मैले उसको मैले प्यारेन्ट्सलाई मैले भने, बाबाजी यसो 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 कुरा भयो होइन, यसो यसो तपाईँको छोरीले गरिरहेछ भने ल ल ठिक छ म सम्झाइदिन्छु भनेर भने। अनि ठ्याक्कै त्यही दिन रातितिर के ड्याडी मम्मी एउटा त्यो वानिर जानुभयो क्या, एउटा त्यो घडेरा पूजा हुन्छ नि त्यो वानिर जानुभयो राति के। अनि ठ्याक्कै ऊ रेलिङमा थियो कि, रेलिङमा थियो। मैले अनि भने कञ्चन जाउँ न खाना खान भनेको, अनि उसको मुडमा के थियो थाहा छैन होइन, ठ्याक्कै त्यो चप्पल हुँदैन, चप्पलले मलाई दुई चप्पल मलाई प्ल्याट्टै पिट्यो क्या यहाँनिर गालामा के। अनि कान्छी बहिनीले हेऱ्यो, मेरो जेठी बहिनी चाहिँ यहाँनिर काठमाडौँ नै बस्थ्यो, रिसेप्सन पार्टीको भोलिपल्ट नै गएको उहाँ के अरे काठमाडौँ आइल्स पढ्न होइन। अनि तपाईँको अनि ठ्याक्कै उसले मलाई दुई चप्पल पिट्यो क्या। अनि कान्छी बहिनीले हेऱ्यो, अनि कान्छी बहिनीले उसलाई गाली गर्न थालेको थियो क्या, ए के अरे मेरो ड्याडी मम्मीले त अहिलेसम्म एउटा छोरा भनेर पिटेको छैन, यो को पिट्ने भनेर त्यो गाली दिन जान लागेको थियो क्या। अनि होइन मैले अनि कान्छी बहिनीलाई मैले भने प्लिज त केही पनि नभन होइन, छोडिदिए होइन यो कुरा, यो चप्पल सप्पलले हानेको मम्मी ड्याडीलाई केही पनि नभन, बिना काममा अर्कै नेगेटिभ लिनुहुन्छ भनेर मैले त्यस्तो मैले भनेको। अनि त्यही पनि अनि ठ्याक्कै अनि खाना उसले खाएन के। भोलिपल्ट मम्मी ड्याडी के अरे राति 10-11 बजे मम्मी ड्याडी आउनुभयो। अनि कान्छी बहिनीले भन्दै कि पापा यसो यसो कुरा भयो, त्यही त्यो दिउँसोको न्युमा होइन भाउजूले पिट्नु भयो त खाना खाना हिँड्नु हिँड्नु भनेर भन्नुभयो, अन्त चप्पलले पिट्नु भयो भनेर भनिदियो क्या। म त्यो हाम्रो कान्छी बहिनीले सुनाइदियो। अनि ड्याडी मम्मी अनि रिसले अनि उहाँ विराट चोक फोन गरेर तपाईँको छोरीले यसो यसो गर्यो होइन, तपाईँको छोरीलाई त्यो उहाँ आफ्नो संस्कारहरू राम्ररी सिकाउनु अनि फेरि यहाँ घर लिएर आउनु भनेर भन्नुभयो। अनि त्यसपछि ल ल ल ल भनेर कुरा गर्नुभयो। अनि फेरि एक दिन के हो भन्नाले मेरो जिउमा पाथी भएर उसको नाटक के, मेरो होइन जिउमा के अरे पाथी भएर माता आयो भनेर ऊ ठ्याक्कै ऊ प्यासेजमा बसेर के अरे मलाई पाथी भएर आयो, पाथी भएर आयो, पाथी भएर आयो भनेर मोबाइल फेरि लिएको छ हातमा। मैले जुन 13 प्रो म्याक्स दिएको थिएँ नि, त्यही मोबाइल मेरो लागि अहिले काल भइरहेको छ कि अहिले। ठ्याक्कै त्यो 13 प्रोमा मैले त्यो फोन मैले दिएको थिएँ मैले, अनि ठ्याक्कै त्यो प्यासेजमा लड्ने, अनि ए मलाई पाथी भएर आयो, पाथी भएर आयो भन्ने, अनि एकैछिन भन्ने मम्मी मलाई त्यो भिडियो रेकर्ड भइरहेछ त्यहाँनिर, मम्मी मलाई कुट्यो, मम्मी मलाई कुट्यो, मलाई 5जना भएर कुट्यो, 5जना भएर कुट्यो। मम्मी भन्नुहुन्छ ल यहाँ केही भएको छैन, यो किन बौलाइरहेछ आफै यो। अनि हामीलाई डर लाग्यो कि, मलाई त डर लाग्यो किनकि मलाई पहिले मलाई भन्थ्यो तँलाई म गर्ल्स ट्राफिकिङ केस हाल्छु भनेर मलाई भन्थ्यो मलाई होइन। अनि ठ्याक्कै हामीले त्यो दवाडी आन्टीलाई हामीले होइन बोलाएर लिएर आयो कि घरमा यसो यसो भइरहेछ भनेर। अनि ठ्याक्कै छिमेकी आन्टीले सोध्नु भयो के, नानी तिमीलाई होइन पिटेको छ कि छैन भनेर सोध्नु भयो के। अनि छैन रे मलाई पिटेको। अनि तिमीले किन यस्तो भनेको? होइन मलाई पिटे जस्तो लाग्यो अरे, अनि त्यही भएर मैले त्यस्तो बोलेको अरे के। त्यो होइन भयो। अनि होइन फेरि अनि त्यो ठ्याक्कै फोनमा के मम्मी पुलिसको भ्यान बोलाउनु रे, पुलिसको भ्यान बोलाउनु, पुलिसको भ्यान बोलाउनु। अनि ठ्याक्कै उसको ड्याडीले हाम्रो ड्याडीलाई फोन गर्नुभयो कि हाम्रो ग्यारेज छ कि नयाँ रोडमा लेथ मिसिन ग्यारेज छ कि, अनि ड्याडी त दिनभर उता ग्यारेजमा बिजी हुनुहुन्छ। अनि ठ्याक्कै उता उसको ड्याडीलाई फोन गरेँ, सम्धि साहब त्यहाँ जानु त के अरे मेरो छोरीलाई तपाईँको के अरे वाइफले छोराले पिटिरहेछ, छोरीहरूले पिटिरहेछ भनेर भन्नुभयो। अनि ड्याडीले फोनमा भन्नुभयो मेरो छोराछोरी त्यसो छैन, हात साथ लाउने खालको त छैन, पख्नु म त्यही पनि गएर हेर्छु। अनि हेरेर जाँदाखेरि सब नाटक गरेको रहेछ कि उसले फसाउन लाग्यो कि, त्यो फसाउनलाई भन्दा पनि उसले भिडियो बनाउनलाई उसले त्यो प्लानिङै गरेको रहेछ कि। अनि होइन त्यसपछि अनि अति भयो भनेर अनि फेरि उसको ड्याडीलाई भन्यो तपाईँको छोरीलाई लानु होइन सम्हाल्नु अनि हामी राख्छु, त्यो भयो क्या। अनि होइन त्यसपछि अनि ठ्याक्कै अनि उसको ड्याडीले उसलाई लग्यो क्या गाडीमा हालेर लानुभयो। अनि उताबाट फेरि एक दिन 18जना मान्छे लिएर आउनुभयो, बर्थुवाको मान्छे, हाम्रो बर्थुवा सर्लाहीको मान्छे पनि लगभग 10-12जना थियो होइन, हाम्रो रौनियार सेवा समाजको मान्छेहरू के, उहाँनिर सबै आउनुभयो। अनि होइन अनि ठ्याक्कै मिटिङमा के हाम्रै घरमा मिटिङ भयो क्या, हामीहरू कोही पनि छैन, ड्याडी मम्मी मामा म हामीहरू 4-5जना थियो होइन। उताको मान्छेहरू 18जना लिएर आएको थियो कि घरमा के। अनि घरमा ल्याउँदाखेरि अनि सबै मान्छेले सोध्यो नानी यो किन यसो यसो भयो भनेको। अनि त्यो 18जना मान्छे अगाडि के भन्छ थाहा छ, के अरे मलाई हेर्नु न, मलाई के अरे ग्यासको पाइप काटेर मलाई पड्काएर मार्न थाल्यो के। अनि वहीँको एउटा अङ्कलले एउटा क्वेसन सोध्यो के, नानी त्यो ग्यासको पाइप काट्दाखेरि त्यो घरमा को को थियो भनेर सोध्नु भयो के। अनि सबैजना थियो क्या, ड्याडी के अरे मेरो सासू पनि थियो, ससुरा पनि थियो, एउटा नन्द थियो, अनि रोहित पनि थियो भनेर भन्यो के। अनि जब अनि के अरे त्यो ग्यासको पाइप जब त्यो काट्यो उसले, है त्यो काटेको थियो नि त्यो जाडो महिनामा त्यो ग्यास उयो हुन्छ नि त्यो कहिलेकाहीँ त्यो हाम्रो त्यो मासु मासु त्यो पकाउने ग्यास के त्यो कहिलेकाहीँ त्यो हप्तामा दुईपल्ट मात्र युज होइन हुन्छ, जाडोको टाइम थियो। अनि त्यो सायद त्यो नट कि त्यो रेगुलेटरबाट त्यो लिक होइन थियो के, लिक होइन थियो। अनि उसले ऊ पनि भिडियो सिडियो बनाएर राखेको छ कि उसले, त्यो ठ्याक्कै के लिक थियो होइन। अनि त्यो घरमा हामी पनि स्वयं थियो क्या त्यहाँनिर। अनि त्यो 18जना अगाडि भन्छ मलाई यिनीहरूले ग्यास पड्काएर मलाई यिनीहरूले मार्न लायो अरे के, त्यो पनि भयो एउटा कुरा के। अनि ठ्याक्कै अनि उनीहरूले भन्यो नानी यस्तो तिमी फसाउने कुराहरू नगर, हावा कुराहरू नगर यहाँ त्यहाँ भन्यो। अनि मैले त्यही बेला मैले रिसको झोँका भनिदिएको, बाबाजी म तपाईँको छोरीलाई म राख्दिनँ, म मरिगए पनि राख्दिनँ म भनेर भन्यो। अनि उसको ड्याडी रुनु भयो के, तपाईँको त्यो बाहिर आएर रुनु भयो। अनि मलाई फेरि अनि माया लाग्यो क्या, मैले ल ठिकै छ ल मैले चान्स दियो, मैले फेरि भयो। अनि मैले चान्स दियो, मैले चान्स दिएर अनि फेरि ऊ विराट चोक गयो, विराट चोकबाट मलाई अनि फेरि भन्यो रोहित मलाई बोलाउन आऊ भयो। अनि फेरि म गएँ, म उसलाई म बोलाउन गएँ होइन। फेरि मैले घरमा ल्याएर मैले राखेँ कि, मैले घरमा ल्याएर राखेँ। अनि ठ्याक्कै ऊ केटाहरूसँग बोल्ने च्याट भ्ल्याटै डिलिट होइन गरिदिने के, केटाहरूसँग बोल्ने च्याट डिलिट होइन गरिदिने। अनि होइन मलाई शङ्का लाग्यो कि मैले एक दुईपल्ट मैले समातेँ कि मैले के हो यो च्याट के भएको यो भनेको, होइन साथीहरू, मैले साथी हो भने त च्याट राख्नु त किन डिलिट होइन गर्नु पऱ्यो अरे के, होइन म साथीसँग बोल्दा के चाहिँ हुन्छ अरे। मैले अह हुँदैन त्यो त बोल होइन, तर च्याटहरू त्यसो डिलिट चाहिँ नगर, मैले यो पनि मैले भनेकै उसलाई। अनि होइन त्यस्तो हुँदा हुँदा अनि ठ्याक्कै अनि तपाईँको अनि हाम्रो त्यस्तै अब त्यही च्याटकै विषयमा त्यो लफडा हुने, अब त्यो स्ट्याटस केही लेखेर हालिदिइहाल्ने होइन। अनि त्यही न्युमा अनि हाम्रो डिस्कस परिहाल्ने क्या। अनि ठ्याक्कै ऊ फेरि अनि विराट चोक गयो क्या, विराट चोक होइन गयो। अनि एउटा जुन त्यो ट्याटुको जुन एउटा अहिले कुरा आइरहेछ नि ट्याटु, यहाँ धेरै मान्छेहरूले भन्नुभएको छ तपाईँले ट्याटु हेर्दा हेर्दा तपाईँले चाहिँ किन बिहे गर्नुभयो भनेर। त्यो ट्याटुको विषयमा के हो भन्दा ठ्याक्कै हामीहरू उता कन्चनलाई हेर्न जाँदाखेरि के त्यो ट्याटु हामीले देख्यो के। अनि ट्याटु देख्दाखेरि के हो भन्नाले मम्मीले भन्यो म यो केटीसँग बिहे गर्दिनँ ट्यापिने हो भनेर, किनकि अब मम्मीहरूको सोचै अब त्यस्तै त हुन्छ नि अब। अनि त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो होइन छोडिदेऊ, आजभोलि फेसन छ, माइन्ड नगर, छोरालाई मन परिहाल्यो छोडिदेऊ भनेर ड्याडीले भन्नुभयो के। अनि मम्मीले अह हुँदैन, मलाई चित्त मलाई बुझेकै छैन। अनि ठ्याक्कै अनि कञ्चनको मम्मी आएर भन्नुभयो के, भन्नुभयो के अरे मेरो यो जुन तपाईँले ट्याटु हेर्नु भइरहेछ नि, यो के भएको भन्नाले एउटा धामीले भनेको रहेछ के, तपाईँको छोरी गोरी छ अरे राम्री छ अरे होइन, त्यो सानो टिकटिक के यहाँ बनाउनु भनेर धामीले भनेको रहेछ के। अनि मम्मीले भन्यो अह धामीले त पक्कै भनेको छैन होला, उसले आफ्नै मनले उयो गरेको होला भनेर के। अनि होइन त्यहाँदेखि अनि उसले अनि के अरे त्यो ट्याटु आर्टिस्टले फुलै बनाइदियो अरे के, त्यो राम्रो फुल राम्रो देख्छ भनेर यत्रो ट्याटु त्यो फुलै बनाइदियो अरे के। अनि अब मम्मीले बुझ्नुभयो यसले त मलाई ढाँटिरहेछ, अब मेरो छोराले पनि मन परिहाल्यो, अब उसको ड्याडी पनि भनिरहेछ फेसन हो भनेर छोडिदियो भनेर। अनि त्यो ट्याटुको पनि कहानी के भएछ भन्दा ठ्याक्कै रिसेप्सन पार्टीको, मेरो रिसेप्सन पार्टीको भोलिपल्ट फेक आइडीबाट उसको त्यो बोयफ्रेन्डको नाम रहेछ के, सचिन कि के समथिङ नाम लेखेको रहेछ के, त्यो कभर अप ट्याटु रहेछ के। अनि यसो हेर्छु फेक आइडीबाट आएको छ। मैले उसलाई भनेँ कि रातितिर मलाई लगभग 9-10 बजे रातितिर मलाई फेक आइडीबाट मलाई फोटो आयो। मैले भनेँ ओ यो के हो यो यसरी? अनि ऊ त एकछिन झसङ्ग भयो, कसले तिमीलाई पठायो भनेर भन्यो कि। मैले भने मलाई जसले पठाएन के हो यो भनेको। अनि ए रोहित यो के अरे पहिलाको मेरो बोयफ्रेन्डको यो ट्याटु हो, यसो यसो मैले कभरअप गरेको भनेर। अनि मैले भन्नु त पर्थ्यो नि कम्तीमा, होइन भनेको भए तिमी बिहे गर्दैन थियो र, त्यही भएर मैले ल ए ल ठिकै छ ल पास्ट is past भनेर मैले त्यो पनि छोडिदिएँ कि। एकछिनपछि फेरि म सुन्छु म, ओए तैँले कस्तो केटीसँग तैँले बिहे गरिस् रे, त्यो मेरो बुढी थियो रे, उसको र मेरो ठ्याक्कै 18 दिन मात्रै बिहेको बाँकी थियो। मैले एउटा त्यो विराटनगर केटासँग मैले त्यो गुगल फोटोमा मैले अलि नराम्रो फोटोहरू देखेँ, त्यही भएर मैले त्यो उसँग मैले बिहे गरिनँ। अनि ठ्याक्कै त्यो 18 दिनको ग्यापमा ठ्याक्कै तँसँग बोलेर ठ्याक्कै यसको बिहे होइन भएको रहेछ भनेर मलाई भनेको। मैले ल छोड्दै हटा, पास्ट is past भनेर मैले केही मतलबै गरिनँ के। अनि ठ्याक्कै अनि तपाईँको फेरि ब्याक आउँदाखेरि अनि ठ्याक्कै मैले अनि भनेँ अब केटाहरूसँग बोल्ने होइन, अब घरमा पनि ठ्याक्कै अब बहिनीहरूसँग न्यु होइन खोज्ने के, आफै न्यु खोज्ने आफै भिडियो होइन बनाउने के। अनि हामीलाई अनि मम्मीलाई पनि मलाई शङ्का लाग्यो होइन यसले फसाउँछ, यसले कुनै न कुनै दिन यसले के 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 यो। अनि तपाईँको मेरो आइडी उसले युज होइन गर्थ्यो के। मैले यसले दुई चारवटा मैले स्क्रिनसटहरू म हेरिरहेको छु कि, त्यो रफ रफ स्क्रिनसटहरू छ के, त्यो स्क्रिनसट त्यो मलाई पनि थाहा छैन, त्यो मैले त्यो के अरे त्यो मेरो हुन त मेरै आइडीबाट हो, हाम्रो आइडी सेयर थियो के। यस्तो फोहोर फोहोर रफहरू त्यो के अरे गाली चाहिँ मैले चाहिँ दिएको हो, त्यो जुन त्यो गालीहरू हेर्नु भइरहेको छ होला तपाईँले सोसियल मिडियामा होइन, त्यो दिएको जुन त्यो एउटा त्यो भिडियो सिडियोवाला के के वाला छ नि, त्यो मेसेजहरू त्यो मैले गरेको मेसेजै होइन क्या त्यो। म आफै अहिले छक्क परिरहेको छु त्यो मेसेजहरू हेरेर। मेरो आइडीबाट गरेर मेरो आइडीको त च्याट डिलिट गरेर उता सब स्क्रिनसट गरेर राखेको रहेछ कि स्टक के पुरै। अनि तपाईँको अनि फेरि उता विराट चोक जाँदाखेरि के ऊ जुन त्यो केटी विराट चोक गयो नि, अनि ठ्याक्कै विराट चोक जाँदाखेरि के अनि ठ्याक्कै त्यो श्रावण महिनामा के मम्मी र मेरो रेलिङमा छ नि हाम्रो कन्भर्सेसन भइरहेको थियो कि। अनि ठ्याक्कै मैले पनि त्यो मोबाइल यसरी राखेर मैले पनि अनि मम्मीले भन्नु भइरहेको थियो कि ओए के अरे हाम्रै यो मैथिली भाषामा के तैँले कस्तो तैँले बिहे गरिस् के तैँले हामीले के अरे मम्मीले भन्नु भइरहेको छ त्यो भिडियोमा यो पनि छ, उसले भिडियो छ नि उसले क्रप गरेर राखेको रहेछ कि, त्यो मैले नै बनाएको भिडियो थियो रेलिङमा। अनि मम्मीले भन्नु भइरहेको छ कि हेर त के अरे यत्रो यत्रो दाइजो दिने पनि केटीहरू आएको थियो, 50 लाख के अरे 30 लाख 20 लाख सबै दिने आएको थियो होइन। त्यो के अरे हामीले दाइजो साइजोको मुख नहेरिकन तैँले ल लभ होइन गरिस् ल ठिक छ, मैले बिहे पनि गराइदियो बिना होइन दाइजोको, अब तैँले के अरे तैँले कसैसँग तैँले बिहे होइन गरिस् होइन, तैँले नयाँ राख्न तैँले बिहे गरिस्, तैँले जहिले पनि तैँले माइती राख्न तैँले बिहे होइन गरिस् भनेर मम्मीले भन्नुभयो क्या। अनि मैले ठ्याक्कै मैले त्यही मैले त्यो भिडियो मैले मम्मीले बोलिरहने त्यो ठ्याक्कै मैले त्यो भिडियोमा गरिरहेको छु कि मम्मीको। अनि होइन त्यहाँदेखि अनि मैले मम्मीलाई मैले भनिरहेको छु कि मम्मी अझै गाली दिनु नि यसलाई, अझै गाली दिनु अनि अझै यो केटी सुध्रिन्छ भनेर म भनिरहेको छु कि। अनि ठ्याक्कै त्यो मैले रेकर्ड मैले हाम्रो मम्मी र के अरे आमा र छोराको रेकर्ड मैले एउटा यसो हँसी मजाको रेकर्ड मैले गरेर मैले कन्सनलाई मैले पठाइदिएको होइन। ऊ त्यो पठाएको मैले लगभग लगभग ठ्याक्कै मैले बिहेको 1-1.5 महिनापछि मैले पठाएको के, ऊ ठ्याक्कै मैले पठाइदिएँ, पठाएर मैले अनसेन्ड पनि मैले गरिसकेको थिएँ कि मैले, उसले ठ्याक्कै सेभ गरेर राखेको रहेछ। अनि त्यो भिडियो अहिले हालेछ तपाईँको, त्यो क्रप गरेर भिडियो हालेको छ क्या त्यो मम्मीले ठ्याक्कै त्यो अब त्यो हाम्रो मैथिली ल्याङ्ग्वेजमा त मैथिली मान्छेले त बुझ्छ यो दाइजो मागेको होइन भनेर के, तर त्यो भिडियोमा ठ्याक्कै त्यो क्रप गरेर के राखेको छ भन्नाले 50 लाख भनेर त्यो सुनिरहेको छ क्या त्यो भिडियोमा के, त्यो दाइजो मागेको होइन। त्यो मम्मी र मेरो एउटा कन्भर्सेसन भइरहेको थियो, मम्मीले भनेको छ यसो यसो अफर आएको थियो तेरो लभ म्यारेज गर्दै यताउता भनेर भनेको, तर उसले अहिले नेगेटिभ सेन्सले त्यो अहिले हालिदियो क्या भिडियो के, त्यो पनि होइन भयो होइन। अनि होइन त्यहाँदेखि अनि त्यो फेरि मैले चान्स होइन दिएर उसलाई मैले फेरि मैले घरमा लिएर आएँ कि मैले घर लिएर आयो। अनि फेरि टिकटकमा लाइभ होइन बस्ने होइन, लाइभ बस्ने, केटाहरूसँग च्याट गर्ने यताउता गर्ने होइन भयो क्या। अनि मैले अनि भनेको के अरे कन्चन यसरी हुँदैन होइन, हामीहरू विदेश जाउँ। मैले पनि तपाईँको स्टिलको भाँडा पसल मैले पनि खोलेको थिएँ, मैले 53 लाख लगाएर मैले बिजनेस गरेको थिएँ। मैले त्यो पनि बिजनेस मेरो डुबिसक्यो क्या, अहिले केही पनि छैन मसँग। मैले काठमाडौँ, पोखरा, विराटनगर मैले चारैतिर मैले सामानहरू बेचेँ सुरु सुरुमा होइन। अनि यो ठ्याक्कै यो बिहेको चक्करमा यता कञ्चनको चक्करमा ठ्याक्कै त्यो पैसा सैसा के भयो कसो भयो मलाई केही पनि थाहा छैन कि अहिले। अनि होइन त्यहाँदेखि अनि ड्याडीले भन्नुभयो ल तिमीहरू विदेश जा होइन, यहाँनिर नबस, नेपालमा काम छैन यताउता भन्नुभयो कि। अनि मैले भने कञ्चनलाई, मैले कञ्चन के गर्ने अस्ट्रेलिया जाने त्यसो भए ल हुन्छ भने। अनि ठ्याक्कै मैले डेलको ल्यापटप, अनि मलाई उसले भन्यो अब अस्ट्रेलिया जान त ल्यापटप त चाहिन्छ नि त। अनि मैले डेलको ल्यापटप मैले सीतामढी गएर मैले 78,000 समथिङमा मैले कतिमा लिएर आएँ कि मैले किनेर। अनि ठ्याक्कै मैले ल्यापटप मैले लिएर आएँ किनेर मैले। अनि ल अब पढ नि त भने मैले के। अनि ऊ ठ्याक्कै ऊ त्यो कुन कुन त्यो एप्सबाट त्यो पिटी त्यो सिक्न थाल्यो क्या त्यो। अनि त्यो डेट सेट सबै बुक होइन गरी। अनि होइन त्यहाँदेखि अनि केटिएम कन्सल्टेन्सी छ नि यहाँनिर, केटिएम कन्सल्टेन्सीबाट मैले उसको भिजा एप्लाई गरेको थिएँ क्या। अनि होइन ठ्याक्कै त्यो अस्ट्रेलियाको रुल्स त्यो टाइट भएर के उसको त्यो ल्यान्ड लिज भयो, त्यो घरको ट्याक्सहरू भयो, उसको मम्मीको स्यालेरी ट्याक्स भयो, उसको पसलको ट्याक्सहरू भयो, अनि त्यो दुनियाँ ट्याक्सहरू तिर्नुपर्छ नि त, त्यो 3 इयर्स कि 2 इयर्स समथिङको ट्याक्सहरू तिर्नुपर्छ। त्यो सबै त्यो ट्याक्सहरू मैले लगभग लगभग 1,80-90 हजार मैले त ट्याक्स मात्रै मैले तिरेको थिएँ क्या विराट चोकमै। मैले वहीँ उसको घर लगभग म 15-17 डेज होइन बसेको थिएँ वहाँनिर। अनि ठ्याक्कै अनि ट्याक्स स्याक्स सबै तिरेर ल ठिकै छ अब काठमाडौँ होइन एप्लाई होइन गरौँ भनेर मैले भनेँ कि। अनि त्योभन्दा अगाडि ठ्याक्कै त्यो चैती छठ थियो कि, चैती छठमा ठ्याक्कै त्यो जुन सुनहरू थियो नि उताबाट आएको सामानहरू तपाईँको त्यो फ्रिज, वासिङ मेसिन, दराज, डाइनिङ टेबल होइन, अनि दाइजोको न्युमा जुन अहिले दाइजो दाइजो भनिरहेको छ नि त्यो टेबल सेबलहरू भयो, फर्निचर सेटहरू भयो। अनि मलाई घाँटीमा तपाईँको 1.5 तोलाको सिक्री दिएको थियो, अनि त्यो हात्तीको पुच्छरवाला, किनकि मसँग अलरेडी मसँग थियो के, हाम्रो फर्स्टै भेट्दा मसँग दुईवटा रिङहरू, मसँग घाँटीमा सिक्री, यो हातमा सबै मसँग थियो के। अनि त्यही पनि अब दिने चलन छ नि त। अनि उसको ड्याडीले पनि मलाई दिनुभएको थियो। अनि उहाँको छोरीलाई पनि त्यो 5 लाखको सातो होइन, त्यो साढे त्यो 5 तोलाको रानीहरू सबै दिएको थियो के। अनि त्यो सुनहरू पनि छ नि सबै त्यो घरमा थियो के, घरमा थियो। अनि ठ्याक्कै त्यो नयाँ आउँदाखेरि चैत्रमा फेरि नयाँ आयो के, नयाँ आउँदाखेरि त्यो डब्बाहरू सबै घरमा छोडेर सुन सबै बोकेर चल्दैछ, चैती छठमा चल्दैछ। ठ्याक्कै चैती छठमा मलाई त थाहा छैन किनकि दराजको चाबी त्यहीसँग थियो के, सिक्री चाहिँ मसँग थियो, तर सिक्री मैले बेचिदिएँ, मैले मेरो त्यो साथीहरूको ऋण थियो होइन, सिक्री चाहिँ मैले बेचिदिएँ मैले होइन। एउटा मेरो त्यो रिङ पनि लगेको छ उसले होइन। अनि तपाईँको टोटल तपाईँको 12.5 तोला, 12.5 कि 12.5 तोला जति सुन उसले लगेको छ क्या। हामीसँग बिल पनि छ, हामीसँग त्यो सुनको बिल पनि छ। अनि ठ्याक्कै अनि त्यो चैती छठमा ठ्याक्कै ऊ फेरि उता माइती गयो के, माइती गएर ठ्याक्कै त्यो उसले टिकटकमा हाल्यो के, के अरे त्यो छठको गीतमा टिकटक हाल्यो। यसो हेरेको सुन त सबै हाम्रो छ, यो दराजमा खोलेर हेर्छु सुनै छैन ल। अनि मैले फोन गरेर भने मैले, ओए तैँले के हो सुन त कम्तीमा मम्मीसँग सोधेर लानु पर्थ्यो नि, मम्मीसँग किन सोध्नु रे, मेरो सुन म लान्छु रे के अरे। अनि मैले भने मैले थोरै कमाएर दिएको हो र तँलाई सुन, मेरो त म त केही पनि कमाउँदिनँ, ड्याडी मम्मीले त्यो सुन दिएको, ड्याडीले त ड्याडी मम्मीले कम्तीमा जानकारी दिएर त जानु पर्थ्यो नि। अनि उसले के भन्छ थाहा छ मेसेजमा के, तिम्रो ड्याडीले मसँग बिहे गरेको हो रे के मलाई ल। अनि मैले त के जवाबै मैले दिन सकेन, मैले ल ठिकै छ भनेर भनिदिएँ। अनि मैले भने अनि त्यो सुन के ल्याउँछु ल्याउँदिनस् रे, अनि के अरे म अहिले ल्याउँदिनँ होइन, मेरो जुन दिन भिजा लाग्छ म त्यो दिन सब सुनहरू म त्यहाँ घरमा छोडेर अनि म विदेश जान्छु भनेर मलाई भन्यो। ल ठिकै छ, मैले इग्नोर गरिदिएँ कि मैले। अनि त्यो जुन त्यो ठ्याक्कै त्यो सुनको उसले टिकटक बनाएर राखेको थियो, त्यो मैले त्यो टिकटक पनि मैले सेभ गरेर राखेको छ। मलाई थाहा थियो यो मेरो घर आउँदैन भनेर, रिटर्न ब्याक आउँदैन भनेर मलाई पुरै थाहा थियो मलाई होइन। अनि ठ्याक्कै मैले स्क्रिनसट पनि मैले गरेको थिएँ, मैले भिडियो पनि मैले सेभ गरेको थिएँ कि मैले। एकछिनपछि हेर्छु भिडियो डिलिट छ ल, त्यो ठ्याक्कै सुन त हाल्यो उसले, भिडियो नै उसले डिलिट होइन गरिदियो के। अनि चैती छठ माइती घर के अरे माइती विराट चोक भनेर त्यहाँ त्यो स्क्रिनसटमै छ क्या त्यो। अनि त्यो भयो। अनि होइन त्यहाँदेखि अनि फेरि अब त्यो सुन छोडेर फेरि नयाँ आयो क्या, ल्यापटपै लिएर नयाँ आयो होइन। अनि ठ्याक्कै अनि ड्याडीलाई भने क्या के अरे हामी अब म होस्टेल बस्छु रे, अनि काठमाडौँ होस्टेल बस्छु भने के। अनि ठ्याक्कै अनि मैले त्यो होस्टेल यो पिपल बोर्ड छ नि, यो तपाईँको यो बौद्ध पिपल बोर्ड भन्छ नि, अनि मैले वहाँनिर मैले स्टुपा पछाडि मैले होस्टेल पनि गर्ल्स होस्टेल मैले खोजिदिएको थियो। ड्याडीले भन्यो तिमीहरू बुढाबुढी सँगै बस्न रुममा होइन भनेर भन्यो के। अह म रोहितसँग बस्दिनँ, म सक्दिनँ, म खानासाना पकाउन सक्दिनँ, म एक्लै बस्छु रे। अनि रोहितलाई पनि लगेर राखेन, सजिलो हुन्छ बाइक साइकसँग उसँग, तिमीलाई कतै कतै जानुपर्छ होइन, मसँग पठाऊ एप्स छ अरे, म सक्छु रे, म एक्लै सक्छु रे बहना। ल ठिकै छ भनेर मैले पनि इग्नोर होइन गरिदिएँ कि। अनि होइन त्यहाँदेखि मम्मीले भन्नुभयो, हेर यो हाम्रो यो के अरे बुहारी काम छैन होइन, तैँले धेरै विदेशमा दुःख पाउँछस् होइन, यसलाई त एउटा राम्रो सिप सिकाइदिए होइन। अनि ठ्याक्कै मेरो एउटा दिदी हुनुहुन्छ के अस्ट्रेलियामा, सोनी दिदी हुनुहुन्छ, यहीँ यो काठमाडौँको यो प्रोफेसनल त्यो मेकअप आर्टिस्ट हुनुहुन्छ के। अनि होइन त्यहाँदेखि मैले त्यो दिदीलाई सोधेँ, दिदी के अरे हामीहरू दुईजना होइन अस्ट्रेलिया आउनु लागेको छु होइन, अर्कोलाई मैले के त्यो सिप सिकाउँदा राम्रो हुन्छ होला भनेर मैले भनेँ कि मैले, ए भाइ तिमी तिम्रो वाइफलाई होइन नेल एक्सटेन्सन सिकाइदेऊ भनेर भने कि, अहिले अस्ट्रेलियामा धेरै डिमान्ड छ भनेर भने क्या। अनि त्यहाँदेखि अनि मैले मम्मी ड्याडीलाई मैले भनेँ, मम्मी के अरे मेकअप सिकाइदिउँ भनेर भन्यो, तँलाई जे जे सिकाउनु मन लाग्छ सबै सिकाइदे, उसलाई गाह्रो नहोस् भनेर भन्नुभयो क्या मम्मी ड्याडीले। ल ठिकै छ भनेर अनि ठ्याक्कै ऊ र म फेरि हामीहरू काठमाडौँ गयो। काठमाडौँ गएर मैले त्यो स्टुपा पछाडि मैले गर्ल्स होस्टेल मैले त्यहाँ मैले राख्थेँ मैले होइन। अनि त्यसपछि तपाईँको त्यो सेन्ट लरेन्स कलेज छ नि, त्यो छेउमा त्यो ग्लो टु ग्लो भन्ने छ के, त्यहाँनिर मैले त्यो नेल एक्सटेन्सनहरू सबै मैले त्यहाँ गएर कुराकानी गर्दै 1,25,000 के के कोर्स सोर्सको भने होइन, त्योहरू भयो। अनि रोहित मलाई त्यो सामानहरू पनि किनिदियो, त्यो जेलहरू के के हुन्छ, मैले न्यु रोडमा गएर मैले 1,10,000को मैले मेकअपको सामानहरू मैले किनिदिएको थिएँ मैले सबै त्यो क्यासमा के। अनि होइन त्यहाँदेखि अनि ल ठिक छ पुग्यो भन्यो। अनि होइन त्यहाँदेखि पुगेर के मलाई ल ठिक छ गर न भन्यो। अनि ठ्याक्कै यहाँ काठमाडौँ बस्दाखेरि चाहिँ के भयो भन्नाले राति कलै नगर्ने के, राति कल नगर्ने। अनि उसको अब जस्तै अब बिहे हुनुभन्दा अगाडि चाहिँ वाट्सएपमा चाहिँ भिडियो कल गर्ने के, अनि बिहेपछि चाहिँ त्यो सबै बन्द भयो के, बन्द भयो। अनि ठ्याक्कै ऊ चाहिँ मलाई पिन होइन हानिदिने के। अनि उसलाई थाहा छ रोहितलाई मेसेज टाइपिङ गर्न गाह्रो लाग्छ भनेर उसले सबै मलाई चेक गरिसकेको थियो के। अनि ठ्याक्कै ऊ होइन केही केही कुरा त्यहाँ लेखिदिने मेसेजमा होइन, ऊ आफ्नो मेसेज चाहिँ रिमुभ होइन गर्ने होइन। अनि मैले त्यो अडियो कलमा गाली होइन दिएको सबै राख्ने के प्रुफको लागि के, पछिको प्रुफको लागि। त्यो म हेरिरहेको छु बिहेभन्दा अगाडिको पनि त्यो एउटा दुइटा गालीहरू छ होइन, सब उसले राखेको रहेछ के, सबै प्लानिङ यो प्री प्लानिङै रहेछ कि उसको पहिलेदेखि मलाई फसाउने ट्र्यापमा पार्ने भनेर के। अनि त्यो भयो। अनि होइन ठ्याक्कै अनि राति राति यहाँ यो काठमाडौँ बस्दा कलै नगर्ने के, भिडियो कल नगर्ने, कहाँ हो के हो के पनि थाहा छैन। अब उहाँ विराट चौक हुँदा चाहिँ 11-12 बजे 1 बजे सुत्ने मान्छे यहाँनिर होस्टेलमा चाहिँ उसलाई 8 बजे उसलाई निन्द्रा लाग्ने के। मैले त्यो पनि मैले इग्नोर गरिदिएँ, मैले ल ठिक छ भनेर भनेँ होइन। अनि त्यसपछि अनि तपाईँको एक दिन के भएछ भन्नाले अनि ठ्याक्कै अनि तपाईँको यो मैले धेरैपल्ट पनि मैले केटासँग मैले उसलाई भेटेको पनि हो कि, भेटेँ भन्नाले जस्तै अब ऱ्यान्डमली जस्तै अब मैले त्यही काठमाडौँमा त्यही त्यो तपाईँको स्टुपातिर पनि मैले केटासँग मैले देखेको हो क्या। अनि मैले सोधेको त्यो को हो भन्दाखेरि मेरो साथी हो अरे। मैले भने तिमी पूर्वको मान्छे होइन, यहाँ के गरी तिमीले चिन्यो भनेको। अनि त्यहाँदेखि मेरो साथी हो अरे, हाम्रो फेसबुकमा फ्रेन्ड होइन भएको अरे। मैले भने मलाई पनि त भन्न सक्छौ नि त कन्चन, हेर मलाई तिम्रो बानी चाहिँ एउटा मन परेन, यो जहाँ पनि जाँदा सोधेर जानु यहाँ त्यहाँ मैले होइन भनेको। अनि सरी रे ल ठिक छ, मैले त्यो पनि मैले छोडिदिएँ मैले। अनि होइन ठ्याक्कै अनि तपाईँको केटिएम कन्सल्टेन्सीमा एप्लाईहरू उसको त्यो ज्यास्मिन म्यामले एप्लाई होइन गर्नुभएको थियो कि उहाँ केटिएम कन्सल्टेन्सीमा सबै हाम्रो एप्लाई सेप्लाई सबै भइरहेको थियो। उसको ठ्याक्कै उसको पार्लरको पनि कोर्स उसको सकिन लागेको थियो कि। अनि ठ्याक्कै त्यो पार्लरको कोर्समा एउटा त्यो सर्टिफिकेट लिने दिनमा के एउटा त्यो जुन त्यो सर्टिफिकेट लिने त्यो एउटा प्रोग्राम हुन्छ नि, त्यो ठमेलको ओमिना क्लबमा थियो कि प्रोग्राम, 4:30देखि 7:30 बजीसम्म प्रोग्राम थियो कि। अनि त्यो पनि प्रोग्राममा ऊ गएछ क्या, उसले मलाई केही पनि भनेन क्या प्रोग्राम छ यताउता। मैले स्टोरीमा मैले हेरेको थिएँ, मैले ग्लो टु ग्लोको स्टोरीमा हेरेको थिएँ मैले प्रोग्राम छ भनेर होइन। अनि ठ्याक्कै मैले अनि यसो हेरेको टाइम पनि हेरेको 7:30 बजे के। अनि ठ्याक्कै कन्चनले मलाई अनि त्यो पनि बेला दारू सारू सबै खाएको रहेछ क्या उसले के। मैले धेरैपल्ट उयो हेरेको क्या, जस्तै अब मेरो कल्चरमा चाहिँ छ नि त्यो लेडिजहरूलाई अलिक ड्रिङ्क स्रिङ्क यताउता त्यस्तो एलाउडै छैन क्या। अनि होइन त्यहाँदेखि अनि मैले चाहिँ घरमा मैले केही पनि भनिनँ क्या, ऊ रक्सी सक्सी खान्थ्यो। मैले अब धेरै कुराहरू मैले उसको लुकाउन खोजेँ क्या मैले, किन उयो गर्नु भनेर क्या। अनि होइन त्यसपछि 7:30 बजीसम्म ओमिना क्लबमा प्रोग्राम थियो क्या। 9:30 बजीतिर मलाई कल गर्छ, म ठ्याक्कै म तपाईँको बालकुमारीमा रोनाल्ड केसी भन्नेको बर्थडे थियो क्या त्यो दिन। म ठ्याक्कै म त्यहाँनिर म साथीहरूसँग म पनि स्टे गरिरहेको थिएँ कि। अनि मलाई सिधै झ्याप भएर ओ रोहित तिमी कहाँ हो, मलाई यहाँ ठमेलमा लिन आऊ भन्छ। मैले भने तिमी के गरिरहेको तिमी अहिलेसम्म के, होइन पार्टी ढिलो ढिलो भयो अरे, तिमी आउन छिटो लिन भनेर भन्यो क्या। अनि यसो हेर्छु 9 बजेर 40-41 मिनट समथिङ भएको रहेछ क्या। अनि होइन त्यसपछि अनि मैले त्यो ग्लो टु ग्लोको मैले सरलाई मैले फोन गरेँ, हेलो सर यो हाम्रो यो म के अरे हजुर कन्चन रौनियारको हस्बेन्ड बोल्यो। मैले हजुर सर भनेको, सर सुन्नु न हाम्रो यो पार्टी कति बजी सकेको मैले भनेँ क्या। हाम्रो त सर हाम्रो 7:30 बजी सकेको, तपाईँको पनि के अरे मिसेस होइन गइसक्नु भयो होला भनेर भने के। मैले होइन मलाई त भर्खर मलाई फोन गरेर अहिले पार्टी भर्खर सक्यो भनेर, होइन यो गलत कुरा हो भनेर भने के। अनि मलाई रिस उठ्यो, एकछिन मलाई रिस उठ्यो। अनि फेरि मैले उसको मम्मीलाई मैले फोन गरेर मैले गाली दिएँ, मैले गाली दिएँ। मैले भनेको 7:30 बजे पार्टी सकिने, 9:30 बजे 2 घन्टा ठमेलमा के गरेर बस्यो, झ्याप भएर तपाईँको छोरीले मलाई फोन गरेछ होइन, अब ट्याटु पनि त्यस्तै छ, वान पिस लाएर गर्छ, नेगेटिभ थट होइन लिन्छ मम्मी यताउता भनेर मैले गाली दिएँ। तपाईँको छोरी सुध्रिँदैन होइन, म हेडेक भइसक्यो, म कति म घरमा लुकाउनु म होइन, मैले धेरै कुराहरू लुकाएको छु मैले घरमा होइन भनेर मैले भने। ज्वाइँ साहब नरिसाउनु रे, म सम्झाउँछु रे मेरो छोरीलाई यताउता भनेर भन्यो। अनि तपाईँ चाहिँ जानु रे, के अरे उहाँ जानु रे, ठमेल जानु लिएर आउनु भन्यो क्या मलाई। मैले नि भनेको म जान सक्दिनँ, म बनेपा छु भनिदिएको, म बनेपा फुपूको घर छु होइन, म जान सक्दिनँ। अनि होइन त्यसपछि अनि फेरि अनि ऊ सायद ऊ ट्याक्सी चढेर ऊ गएछ क्या, ऊ उहाँ होस्टेल रिटर्न ब्याक भएछ क्या। अनि ठ्याक्कै अनि तपाईँको के भएछ भन्नाले रिटर्न ब्याक हुँदाखेरि उसले बिहानपल्ट मलाई फोन गरेर मलाई रोहित मामाको रुममा आउनु भनेर मलाई भन्यो क्या। अनि म उसको मामाको रुममा म गएँ। म मामाको रुममा जाँदाखेरि ठ्याक्कै उसले मेरो फोनबाट छ नि त्यो मैले उसको ड्रिङ्क स्रिङ्क गरेको त्यो मैले भिडियो सिडियो अनि त्यसको त्यो केटाहरूसँग बोलेको च्याट स्याट थियो नि त्यो सबै मैले ग्यालेरीमा राखेको थिएँ क्या मैले। अनि उसको वाट्सएपको च्याट पनि डिलिट भएको थिएन, इन्स्टाको च्याट पनि डिलिट भएको थिएन हाम्रो दुईजनाको कन्भर्सेसन के। अनि फेसबुकको त डिलिट थियो। अनि ठ्याक्कै अनि मामा घर त्यो मामाको रुममा ठ्याक्कै बोलाएर रोहित तिम्रो फोन ल्याउन भन्यो क्या, यसरी त्यो ल्याउ त म एकपल्ट चेक होइन गर्छु भनेर भन्यो क्या। अनि मैले उसलाई मेरो फोन मैले दियो कि मैले, अनि दिएर वाट्सएपको पनि च्याट डिलिट, फेसबुकको पनि च्याट डिलिट होइन गरिदियो, इन्स्टाको पनि च्याट डिलिट होइन गरिदियो क्या। अनि मैले त्यही बेला बुझेँ मैले, ए यसले समथिङ यसले मलाई प्रि प्लानै केही गर्छ होला भनेर अनि मैले बुझेँ। अनि मैले त्यसलाई भनेँ कि मैले गालीसाली गरेर तिमीले किन हाम्रो सुरुदेखिको इन्डसम्म कन्भर्सेसन तिमीले किन डिलिट होइन गर्यो भनेको। अनि त्यसै मैले गरिदिएको अरे के हुन्छ, म मान्छे स्वयं छु त यहाँनिर, तिमीलाई मेसेज इम्पोर्टेन्ट हो कि तिमीलाई म इम्पोर्टेन्ट भनेर भने। मैले ठिकै छ it's okay भनेर मैले भनिदिएँ। अनि त्यहाँदेखि अनि मलाई यसो मैले सोचेँ मलाई नराम्रो लाग्यो क्या। अनि म फेरि ल म तिमी बस होइन, एप्लाई सेप्लाई के गर्ने गर होइन, म जान्छु म सरलाई भनेर म ठ्याक्कै म बाइकबाट म फेरि म घर आएँ के। घर आएर उसले फेरि मलाई फोन गर्यो, रोहित मेरो जिटी रिजेक्ट भयो भनेर के। मैले नि भनेको ल ठिकै छ, त्यसो भए क्यानाडा एप्लाई होइन गर, आशिष रायमाझीबाट गर, त्यो के अरे हाम्रो यहीँ चिनेको दाइ हुनुहुन्छ भनेर मैले भनेँ कि मैले। अनि होइन त्यहाँदेखि अनि हाम्रो अङ्कललाई ठ्याक्कै फोन गरेर के कन्चन रौनियारले के अरे तपाईँहरूलाई लाज लाग्दैन एउटा छोरी मान्छे बुहारीको कमाइ खान यान त्यान भनेर भन्यो अङ्कललाई। अनि होइन अङ्कलले सिधै भन्यो कि ए नानी अहिलेसम्म त सबै पैसा तिमीलाई यत्रो घुमाउने फिराउने तिमीलाई खर्च सर्च सबै रोहितले गरिरहेछ, सबै रोहितको ड्याडीले गरिरहेछ, अनि तिमी कस्तो यो युज होइन बोलिरहेको छौ के। अनि सिधै भन्छ तपाईँहरूलाई लाज लाग्दैन बुहारीको कमाइ खान यान त्यान भन्छ। अनि ठ्याक्कै त्यो अङ्कलले ड्याडीलाई फोन गर्नुभयो के, के अरे तपाईँको बुवाले त यसो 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 भनिरहेछ, के अरे ससुरो बाउलाई लाज लाग्दैन भनेर। अनि ड्याडीले मलाई फोन गर्यो, ओए के हो यसो यसो, सबै पैसा अहिलेसम्म हाम्रो खर्च भइरहेछ, यत्रो पैसा तैँले काठमाडौँ गएर उडाइरहेछस्, यो त्यो गरिरहेछस्, अनि तेरो बुढीले यसो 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 भनिरहेछ भनेर। अनि मैले यसो बुझेको मैले होइन। अनि त्यहाँदेखि ड्याडीले भन्यो विदेश सिदेश जानु पर्दैन, चुप्प लाएर घर बस आएर भन्यो के। अनि होइन मैले अनि भनेको तिमीलाई एप्लाई गर्नु छ भने गर, नगर्नु छ भने नगर भनेर मैले भनिदिएँ क्या। अनि त्यसले भन्यो म होइन गर्दिनँ। मैले ल ठिकै छ तिमी घर जाऊ मैले भनेर भनेँ क्या। अनि ठ्याक्कै अनि यस्तै यस्तै स्ट्याटसमा के, अनि ठ्याक्कै ऊ पनि घर जाने स्ट्याटस, त्यहाँदेखि उसको स्ट्याटस होइन सुरु भयो के, त्यो गालीसाली दिएको रेकर्डहरू त्यो ठ्याक्कै उसको सुरु भइहाल्यो के। अनि उसको ड्याडीले के गरेछ भन्दा जस्तै त्यो अब त्यो मुद्दाको प्रक्रिया भयो नि त। अनि ड्याडी मम्मीले के बुझ्यो भन्नाले अब मैले त्यो बिजनेस पनि मैले बर्बाद गरिदिएँ, मेन कुरा मैले होइन। अनि तपाईँको ड्याडीले बिहेमा पनि यत्रो पैसा खर्च गरिदिनु भयो, अनि दुईवटा बहिनी पनि छ क्या हाम्रो। अनि ड्याडी मम्मीले भने हेर यसरी हुँदैन होइन, तैँले मेरो पुरै तैँले मेरो बर्बाद पारिदिस् होइन, तैँले सखापै पारिदिस् मलाई, मेरो दुईवटा छोरी पनि हेर्नु छ, तेरो यो बुढी यो फसाउने खालको छ मलाई होइन, कुन बेला ट्र्याकमा पार्छ हामीलाई थाहा छैन। एउटा कुरा ड्याडीलाई पनि हेरेसमेन्ट केस झन्डैले उसले हाल्न लागेको थियो कि उसले ड्याडीलाई के, म यो पनि कुरा म भनिरहेको छु। अनि होइन ठ्याक्कै अनि ड्याडीले भन्यो ल ठिक त हिँड होइन, मलङ्ग अदालत हिँड होइन, तँलाई म छुट्याइदिन्छु भनेर मलाई भन्नुभयो के। हाम्रो 5 कट्ठा जग्गा थियो, अनि सबैको नाममा एक एक कट्ठा जग्गा। अनि ड्याडीले भन्नुभयो यो घर छ नि यो ऋणमै जाओस् भनेर एसबिआई ब्याङ्कमा 53 लाख रुपियाँ ऋण छ हाम्रो। अनि त्यो बाहिर पनि 10-15 लाख 20 लाख 16-17 लाख जति ऋण छ सायद बाहिर पनि के। अनि होइन मैले अनि मलाई ड्याडीले सोधेको हुन्छ त रेडी छस् भने, मैले ल ठिकै छ ड्याडी रेडी नै छु भनेर भनेँ के। अनि ठ्याक्कै हामी मलङ्ग अदालत गएर मेरो नाममा एक कट्ठा जग्गा हालिदिनु भयो, कान्छी बहिनी सबैको नाममा हामी 5 जनाको नाममा एक एकवटा जग्गा भयो। ल ठिक छ ठिक छ भने मैले। अनि होइन त्यहाँदेखि उसले त्यो पनि थाहा पाएछ उसले। अनि थाहा पाएर अनि ऊ पनि अनि मैले सोचेँ के यो केटीसँग बसेँ भने यसले मलाई रेप केस पनि मलाई हाल्न लागेको थियो, मलाई तँलाई म रेप केस हालिदिन्छु भनेर मलाई डर लाग्यो। मैले भने अह यो केटीसँग बसेर काम।
ल तपाईँको लगभग लगभग स्टोरी बुझ्यो होइन।
हजुर सर,
अब चाहिँ अहिले के भइरहेछ? तपाईँको म्याडम जो उर्दू भन्ने छन्, हात भाँचेर मिडियामा आउनुभएको छ, उहाँको हात भाँचेर उहाँ मिडियामा आउनुभएको छ, तपाईँलाई पीडा दियो होइन, दहेज माग्यो भनेर चाहिँ उहाँ आउनुभएको छ।
हजुर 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 हजुर
अहिले के हो भाइ, के हो तपाईँको माग चाहिँ के हो ठ्याक्कै? अब यो तपाईँको पहिलाको इतिहासको यो एउटा बनाउँछ, यसमा सबै कुरा आइसक्यो है।
हुन्छ हुन्छ हुन्छ।
अब तपाईँको माग चाहिँ के हो, अब के हो भन्नु?
मैले त्यही भन्न चाहन्छु, जुन त्यो दाइजोहरू त्यो 15 दाइजो चाहिँ मैले 1 रुपियाँ पनि मैले लिएको छैन, मैले दाइजो होइन 1 रुपियाँ लिएको छैन मैले, दाइजो मैले लिएको छैन मैले।
दाइजो लाउनु भएको छैन। तपाईँले हात चाहिँ किन भाँच्नुभयो?
हजुर होइन होइन, त्यो हात छ नि, त्यो के भयो भन्नाले म त्यो दिन म मेरो घरमा थिएन, म ठ्याक्कै म बडम पूजा थियो हाम्रो दनवारीमा के, अनि ठ्याक्कै अदालतबाट उसको पेपर आएको रहेछ क्या, त्यो डिभोर्स नहुन्जेलसम्म छ नि हाम्रो 9 महिना कि 10 महिनाबाट हाम्रो केस चलिरहेछ अदालतमा के।
हात चाहिँ किन घाइते बनाइदिनु भयो उहाँले?
अनि के भयो भन्नाले उसको वहीँबाट पेपर आएको थियो के अरे खाना लाउन दिनु पऱ्यो भनेर। अनि ठ्याक्कै अनि के भएछ भन्नाले त्यो दिन तपाईँको त्यसले त्यो view.net कि कुन एप्स, त्यो हिडन एप्स रहेछ के, त्यो हिडन त्यो कन्सनले राखेको रहेछ मोबाइलमा हिडन एप्स के, view.net कि के समथिङ रहेछ होइन। अनि उसको मेन उयो थियो चाहना थियो ड्याडीलाई फसाउने होइन, ड्याडीलाई फसाउने थियो चाहना। अनि त्यो ठ्याक्कै त्यो रोडैबाट त्यो भिडियो गर्दै त्यो मोबाइलमा होइन त्यो स्वाइँ स्वाइँ आयो के। अनि ड्याडी मम्मी मात्रै घरमा हुनुहुन्थ्यो कि। अनि ठ्याक्कै अनि ड्याडीले भन्यो ओइ त्यो के अरे कन्चन आउँदैछ, मम्मी पनि मम्मी आँप खाँदै हुनुहुन्छ प्यासेजमा के। अनि ठ्याक्कै उसको मेन प्लानिङ थियो ड्याडीलाई फसाउने, त्यो ठ्याक्कै त्यो मोबाइल लिएर आयो होइन, त्यो भिडियो अहिले पनि छ उसको उयसमा होइन, मोबाइल लिएर आयो, त्यो भिडियोमा ठ्याक्कै भनेछ पापाजी नमस्ते रे, मलाई नछुनु मलाई नसमाउनु पापाजी भनेर त्यो आफै सुतेको छ के। अनि ड्याडीलाई थाहा छ यो केटीले फसाउँछ भनेर ड्याडी त्यही बेला इमिडिएटली भाग्नुभयो, ड्याडी त्यो छरछिमेकीलाई बोलाउनु ड्याडी भाग्नुभयो। अनि ठ्याक्कै मम्मीबाट त्यो गयो क्या, त्यो मम्मीबाट ठ्याक्कै त्यो प्यासेजमा गयो त्यो होइन। अनि मैले चाहिँ हालेको भिडियोमा एउटा मेरो बहिनीले पनि एउटा स्लिप्स होइन बनाएको छ क्या भिडियोमा के, त्यो भिडियोमा छ नि त्यो कन्चनले मेरो मम्मीको हात यसरी समाएको छ के, ठ्याक्कै यसरी के, त्यो मैले हालेको भिडियोमा त्यो देखिरहेको छ कि प्रष्ट के। अनि होइन अनि के अरे कन्चनले मम्मीको हात पनि समाएको छ, अनि आफै भनेछ मम्मी छोडिदिनु छोडिदिनु भनेर, त्यो किनकि उसको हातमा अलरेडी एउटा मोबाइल थियो के, त्यो मोबाइलमा मेन सबुत चाहियो नि त, अनि त्यही त्यो भोइस उयो हुन्छ भनेर त्यो ठ्याक्कै उसले प्लानिङै गरेको रहेछ के। अनि मैले हालेको भिडियोमा चाहिँ यसरी हात समाएको छ, अनि म के अरे मम्मी चाहिँ मलाई छोडिदिनु आफै हात समाएको छ, म एउटा हातमा मम्मीको प्लेट छ, हात एउटा हात मम्मीको जुठो छ, यो आँप खाएको हात जुठो छ, अनि ठ्याक्कै यसरी समाएर छोडिदिनु छोडिदिनु भनेको छ होइन। अनि मम्मीले अनि त्यो ठ्याक्कै अनि मम्मीले पनि उसको हात यसरी समाउनु भयो क्या, मम्मीले त्यो हाम्रो मैथिली भाषामा बोल्नु भइरहेछ, बाबु तिमी हिँड, तिमी के अरे लेडिजहरू आउँदै हुनुहुन्छ होइन, हामीहरू बसेर कुरा गरौँ बाहिर, तिमीलाई म खाना लाउन बस्न म सबै दिन्छु, मलाई तिमी यसरी नफसाऊ। मम्मीले भनिरहेछ, मम्मीले यो पनि भनेछ तिमी भिडियो बनाइरहेछौ मलाई तिमीले फसाइरहेछौ, त्यो पनि भोइस छ त्यो मम्मीले बोलेको होइन। अनि होइन ठ्याक्कै अनि लेडिजहरू सबैजना आउनुभयो के, अनि ठ्याक्कै त्यो माथि त्यो मैले हालेको भिडियोमा यो पनि छ, त्यो माथि जान लागेको छ त्यो हाम फाल्नलाई, त्यो दुई तलाबाट हाम फाल्नलाई, त्यो स्वयं छ मैले हालेको भिडियोमा। मम्मीले भनेछ यो पक्कै हामीले फसाउन आएको भनेर मम्मीले समातिरहेको छ, दुईवटा लेडिजले, नयाँ रोडको लेडिजले उसलाई समाइरहेको छ क्या, माथि नजाऊ सबै मान्छे आइसकेपछि बसेर छलफल गर्ने भनेर भनिरहेको छ क्या। अनि होइन त्यहाँदेखि अनि हाम्रो बहिनीले के, अनिसा बहिनीले छैन छैन उसले हाम फाल्न त्यो जान लागेको थियो कि, तर फालेन क्या, त्यो लेडिजहरू आएर समातेर उसलाई राख्यो, उसलाई के अरे बसेर छलफल गरौँ भनेर।
माथिबाट हाम फाले हो?
अनि ठ्याक्कै बहिनीले हाम्रो हरिण इलाका प्रहरीमा फोन गर्नुभयो क्या, बिहान आयो उताबाट, अनि ड्याडी मम्मीलाई समातेर लानुभयो। अनि होइन त्यहाँदेखि त्यो कन्चन रौनियारलाई पनि लग्यो क्या, लगेर एक दिन त्यहाँ राति त्यहाँ चौकीमा राख्नुभयो क्या, अनिल गिरी इन्सपेक्टर साहबले त्यहाँ राख्नुभयो क्या। अनि होइन त्यहाँदेखि अनि के अरे बिहानपल्ट बिहान राख्नुभयो, 10 बजीसम्म राख्नुभयो, 11 बजे हामीले पनि यहाँ हेड क्वार्टरमा हामीले पनि यहाँ फोन होइन गरेर काठमाडौँमा, अनि ठ्याक्कै कता कताबाट फोन होइन आएर के अनि छोडिदिनु भयो, सायद 10-11 बजे छोडिदिनु भयो क्या, त्यो बाहिर त्यो ग्राउन्डमा बस्नु भनेर भनिदिनु भयो क्या। अनि होइन त्यहाँदेखि अनि बिहानपल्ट भयो, बिहानपल्ट अनि के अरे इन्सपेक्टर साहबले भन्नुभयो तपाईँ आफ्नो बुहारी घर लानु भनेर भन्नुभयो। अनि ड्याडीले भन्यो म घर लाँदिनँ, यसले मलाई फसाउँछ भनेर ड्याडीले त्यहाँ पनि भन्नुभयो ड्याडीले। अनि होइन लानै पर्छ अरे, अदालतको अर्डर छ अरे, ल ठिक छ म अदालतको अर्डर मान्छु होइन, म त्यो घरमा बस्दिनँ भने ड्याडीले। अनि मम्मीले पनि भने म पनि त्यो घरमा बस्दिनँ। अनि मलाई भने मुन्ना त जा, तँलाई यो केटीले आफै यो लुगा सुगा च्यात्छ, तँलाई फसाइन्छ फेरि, नेपालको कानुन त्यस्तो छ। मम्मीले मलाई सुरुमै मलाई सम्झाइसकेको थियो मलाई के, मेरो साथीभाइले पनि भन्थ्यो तँलाई फसाउँछ तँ यहाँबाट भागिहाल भनेर। अनि होइन ठ्याक्कै अनि म मामा घरमा गइहालेँ के। अनि अब दुईवटा बहिनीको पनि बिहे भएको छैन, उसको चाहना चाहिँ यसको दुईवटा बहिनीलाई पनि म बदनाम गरिदिन्छु भनेर क्या, त्यो पनि उसको छ के। दुईवटा बहिनी र म हामीहरू ठ्याक्कै हामीहरू मामा घर गरुरा गयो के। अनि इन्सपेक्टर साहबले भन्नुभयो ल ठिक छ घर लगेर राख्नु। अनि ड्याडीले भन्यो ल म ठिक छ म घरको एउटा म रुम होइन दिन्छु। अनि ऊ अनि कन्चन रौनियार भन्छ म आफै पकाएर खान्छु रे घरमा। अनि ड्याडीले भन्यो भरे यसले आफै यो जानी जानी भरे मऱ्यो भने हाम्रै दोष लाग्छ फेरि भनेर ड्याडीले अह हुँदैन, घरमा म पकाउनु दिँदिनँ, म होटेलमा खाना भनिदिन्छु भन्यो। अनि ल ओके भन्यो। अनि ठ्याक्कै हामीहरू घर गएर इम्पोर्टेन्ट हामीले कागजहरू छ नि, हामीले कागजहरू सबै हामीले बाहिर निकाल्यो होइन। अनि निकालेर हामीले 5वटा रुममा हामीले ताल्चा हानिदियो। हामीले एउटा रुममा मेरोवाला रुम मैले उसलाई खोलेर मैले दिदिएँ कि मैले दिदिएँ। अनि त्यसपछि अनि ठ्याक्कै हामीले खाना पनि हामीले भनिदियो, हप्तामा दुईवटा मासुहरू यताउता हामीले सबै हामीले भनिदियो। अनि उसको ड्याडीले भन्छ के अरे सम्धि साहब मलाई पनि खाना भनिदिनु न भन्यो कि हाम्रो ड्याडीलाई के। अनि हाम्रो ड्याडीले भनेको मैले तपाईँको ठेका लिएको होइन, मैले मेरो बुहारीको ठेका लिएको हो।
ओके ठिक छ, उहाँको हात चाहिँ फ्र्याक्चर कसरी भयो यसमा जाउँ न ठ्याक्कै।
अनि होइन ठ्याक्कै अनि के भयो भन्नाले जस्तै अब अनि त्यो हाम्रो घरमा त्यो दिन त बस्यो नि त। अनि साइडको छिमेकीहरूले पनि हेर्नु भएको रहेछ क्या, बिहानपल्ट छ नि, बिहानपल्ट त्यो हामीले त्यो सायद माथि पनि उयो थियो के धाराहरू थियो, त्यो सायद माथि नुहाएन के, कलमा ठ्याक्कै ऊ बाहिर नुहाएर अनि त्यो ठ्याक्कै त्यो बेलासम्म छ नि त्यो कपालहरू पुछ्दा चाहिँ हात साथ केही पनि फ्र्याक्चर थिएन, पूजापाठहरू सबै उसले गऱ्यो। अनि त्यो कपाल यसो यसो हुँदैन त्यो सबै यही हातले झाऱ्यो क्या, सबै गऱ्यो होइन। एकछिनपछि पुलिस चौकीमा जान्छ उहाँ हरेन कार्यालयमा। अनि ठ्याक्कै कार्यालयमा जाँदाखेरि मेरो अनि के अरे मेरो हात भाँच्यो यहाँ त्यहाँ भन्यो के। अनि उहाँको सरले भन्यो जाऊ तिमी रिपोर्ट लिएर आऊ भन्यो। ठ्याक्कै नमुना हस्पिटल साइडमा छ, रिपोर्टमा केही पनि छैन, नर्मल छ। अनि त्यो भिडियोमा अनि उसले मेन भिडियो बनाएको कारण चाहिँ के भन्नाले ठ्याक्कै मम्मीको हात फोकस छ नि त, ठ्याक्कै उसले मम्मीलाई उसले ट्र्यापमा पार्न खोजेको क्या, मम्मी उसको आमालाई फसाउँछु भनेर। अनि नर्मल छ रिपोर्टमा, नर्मल छ केही पनि छैन। अनि उसले उहाँ हस्पिटलमा गएर भनेछ मलाई त्यो यस्तो के त्यो लगाइदिनु भनेर भनेछ के होइन। अनि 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 ठ्याक्कै अनि त्यो घर आयो, फेरि घर आयो। अनि त्यहाँदेखि अनि फेरि बस्यो। अनि फेरि त्यो एउटा हाम्रो छिमेकी अङ्कललाई फोन गरेर भन्छ मेरो भित्रको मासु नै मेरो च्यातेको छ अरे ल भयो अब। अनि ड्याडीले भन्यो ल ठिक छ तिमी जाऊ एक्सरे गरेर आऊ, च्यातेको छ भने म उयो गर्छु होइन, 20-30 हजार लाग्छ अरे एमआरआई गर्न के, हामीलाई थाहा छ यसको सब नाटक हो भनेर। अनि ठ्याक्कै ऊ फेरि मलङ्गवा गएछ, मलङ्गवा एसपी कार्यालय कता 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 पुगेछ। अनि ठ्याक्कै उहाँ पनि भन्यो रिपोर्ट खोइ। अनि बाउ छोरी त्यो के अरे त्यो वहाँनिर भन्यो के जाऊ तिमी के अरे सरकारी हस्पिटलबाट जाऊ रिपोर्ट लिएर आऊ होइन भनेर भन्यो के। ऊ बाउ छोरी गएको गायबै भएछ, आउँदै आएन वहाँनिर। अनि आउँदै आएन। अनि फेरि फोन गरेर तपाईँहरू आउने कि नआउने भनेर भन्यो, ल ठिक छ हामी आउँछु। अनि त्यहाँदेखि आयो होइन। अनि के हो तपाईँको खोइ रिपोर्ट खोइ भन्यो, होइन एमआरआई गर्नुपर्छ अरे, एमआरआई गर्न 20-30 हजार लाग्छ अरे, हामी जान्छु घर। अनि वहाँनिर भन्नुभयो तपाईँ यस्तो यो हावा हावा कुराहरू चाहिँ नबोल्नु यहाँ त्यहाँ भनेर भन्नुभयो क्या। अनि ऊ बाउ छोरी ठ्याक्कै अनि फेरि नयाँ रोड आयो क्या, नयाँ रोड आएर अनि त्यो दिनको फेरि म कुरा भनिरहेको छु, उसको हात त भाँचेको छैन, ऊ ठ्याक्कै सोसल मिडियामा एउटा त्यो बेनिफिट्स उसले उयो गरिरहेको छ क्या उसले होइन, हात सात केही पनि भाँचेको छैन। त्यो भिडियोमा जुन त्यो केही पनि छैन।
तपाईँहरूले हिर्काएर होइन, हिर्काएको होइन।
जुन त्यो तपाईँहरूले त्यो सोसल मिडियामा हेर्नुभएको छ नि त्यो रातो रातो के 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 लगाएको छ नि, अनि जुन त्यो एउटा बेडमा सुतेको फोटो छ नि त्यो मेरो घरको बेड पनि होइन त्यो।
एउटा कुरा के भनौँ भन्दाखेरि सर, तपाईँको तराईतिर यो घटना चाहिँ अलिक तपाईँहरूप्रति अविश्वास चाहिँ छ है।
हजुर
किन भन्दाखेरि जस्तो आरती शाहलाई केही वर्ष अगाडि पनि दाइजो दिएन भनेर चाहिँ मारेको अवस्था पनि छ।
हजुर हजुर हजुर
थुप्रै महिलाहरूले प्रत्येक वर्ष त्यहाँ ज्यान गुमाउँछन् है, दाइजो नल्याएको नियममा त दाइजो ल्याएर पनि फेरि थप दाइजो ल्याउनु पर्छ भनेर चाहिँ थुप्रै महिलाहरूले चाहिँ ज्यान गुमाएको अवस्था तपाईँलाई थाहा छ।
हजुर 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 हो हजुर हजुर
तपाईँले जति यहाँबाट चाहिँ स्पष्टीकरण जति पनि आफ्नो गरे पनि तर शङ्का चाहिँ छ कि होइन, त्यो हात तपाईँहरूले नभाँचेको होला अथवा तपाईँको चाहिँ कतिपय मान्छेहरू ए यो उनीहरूले नै भाँचेर चाहिँ त दाइजोको लागि मान्छे मारिदिन्छन् भन्ने सोच छ नि त मान्छेहरूको होइन।
हजुर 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 सोच्छ त्यो त।
तपाईँ भन्नुहुन्छ हात भाँचेको छैन, अब तपाईँको चाहिँ ठ्याक्कै के हो त प्रुफ के हो?
हजुर
तपाईँले चाहिँ उहाँको हात भाँचेको होइन अथवा तपाईँले दाइजो मागेको छैन भन्ने ठ्याक्कै प्रुफ भनिदिनुहोस् क्या तपाईँले।
मैले चाहिँ भनेको जस्तै त्यो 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 उयो त हुन्छ नि, त्यो जस्तै त्यो हस्पिटलको त्यो रिपोर्ट सिपोर्ट त हुन्छ नि त, त्यो रिपोर्ट खोइ त फेरि जुन अहिले भनिरहेको छ मेरो हात होइन भाँच्यो, त्यो रिपोर्ट सिपोर्ट त हुनुपर्छ नि त। रिपोर्टमा केही पनि छैन, नर्मल छ रिपोर्ट। अनि त्यही पनि उसले ब्यान्डेज लाएर ऊ ठ्याक्कै ऊ होइन बसेछ होइन। अनि ठ्याक्कै यो एउटा अझै कुरा सुन्नु, ठ्याक्कै अनि तपाईँको त्यो जनता टिभी भन्ने छ नि लालबन्दीको, उहाँ त्यो विजय श्रेष्ठ भन्ने दाई आउनुभएछ के, ठ्याक्कै छतमाथि हाम्रो त्यो कन्चनसँग इन्टरभ्यू लिनु भइरहेको थियो के, लिनुभयो मेरो यसरी कुटेर हात भाँचेर। अनि फेरि के भनेर थाहा छ त्यो इन्टरभ्यूमा मेरो के अरे ग्यासको पाइप फेरि काटिदिएको थियो अरे। स्वयं होइन नयाँगढको लेडिजहरू होइन प्रशासनहरू सबै घरमा सबै चेकचाक गरेर होइन हामीले उसलाई एउटा रुम खोलेर हामीले दिएको थियो होइन। फेरि ग्यासको पाइप त्यो आफैले जान्दैन काटेको के हो थाहा छैन, फेरि भिडियो बनाएर जनता टिभीलाई दिएको रहेछ क्या, फेरि मलाई ग्यासको पाइप काट्यो भनेर, किनकि यो घरमा कोही पनि छैन मलाई पड्काइदियोस् भनेर घर सुद्धा भनेर त्यो पनि भनेछ। अनि ठ्याक्कै जनता टिभीले त्यो दिन होइन इन्टरभ्यू लिइरहेको थियो कि उसको के, अनि ठ्याक्कै 6 बजे बेलुकातिर फोन गर्नुभयो क्या ड्याडी मम्मीलाई के, हेलो म यसो यसो म बोलेको तपाईँहरूको रिपोर्टिङ लिन आएको छु, तपाईँहरू आउनु। अनि ड्याडी त साल्ने जानुभयो क्या, मैले दाइजो लिएकै छैन भने ड्याडी पनि जानुभयो, मम्मी पनि साल्ने जानुभयो, मैले कुटपिट गरेकै छैन, दाइजो लिएकै छैन, मम्मी पनि 15-20 जना लेडिजहरू लिएर जानुभयो 6 बजे 6:30 बजेको कुरा। अनि फेरि के रहेछ भने उसको प्लानिङ हेर्नु, कन्चन रौनियार 2 तलाको छ नि, 2 तलाको होइन रेलिङमा मोबाइल लिएर यसरी थियो यो भिडियो बनाउनु लागि के। अनि कञ्चनको मम्मी 2 तलाको माथि छतमा ऊ चाहिँ गाली दिनु जस्तै त्यो हाम्रो नयाँगढको महिलाले त्यो कञ्चनलाई गाली कि के समथिङ, गाली भन्दा पनि तपाईँको छोरी बदमास छ यहाँनिर के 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 भनेर भन्नुभइरहेको थियो। उसको मम्मीले छतमाथिबाट गाली दिएछ के। अब बाहिरको मान्छेले अब गाउँको मान्छेलाई गाली दिएछ त कसैले कसैले रिप्लाई त गरिहाल्छ नि। ठ्याक्कै उसको मम्मी त माथि हुनुहुन्छ नि त होइन। अनि ठ्याक्कै अनि यताको लेडिजले गाली दिँदा कञ्चनले ठ्याक्कै भिडियो गरेछ, भिडियो गर्नु त एक्सपर्ट छ फेरि। अनि ठ्याक्कै यताको महिलाको गाली रेकर्ड गरेछ, रेकर्ड होइन गरेर ठ्याक्कै तपाईँको फेरि हरियन उहाँ इलाका प्रहरीमा गएर देखाइ यसो यसो गरेर अनि ठ्याक्कै उहाँको हरियनको टिमहरू आएर होइन त्यो हाम्रो एउटा नयाँगढमा छ नि एउटा उसको सपोर्ट गर्ने एउटा दलले पनि भिडेको रहेछ के, नाम त अहिले म भन्न सक्दिनँ होइन। एउटा मैले सुनेको मैले के अरे 30 लाख देऊ 40 लाख देऊ म मिलाइदिन्छु यान त्यान यान त्यान भन्ने पनि म कुराहरू म सुनिरहेको छु कि म। अनि होइन त्यहाँदेखि अनि ठ्याक्कै ड्याडी मम्मीले समातेर लानुभयो क्या, ड्याडी त उभिएर बस्नु भइरहेको छ, मम्मीले पनि केही पनि बोलेको छैन। त्यही त्यो नयाँगढको समाज लेडिजहरूले के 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 बोल्नुभयो ठ्याक्कै त्यसले रेकर्ड गर्यो क्या। अनि ठ्याक्कै अनि बिहान आएर लानुभयो क्या, लगेर ड्याडीलाई चाहिँ त्यो अनिल गिरी इन्सपेक्टर सरले त्यो ठ्याक्कै त्यो पुलिसको जुन गेट हुन्छ नि हरेन त्यो चौकीको 2 झापा ड्याडीलाई पिट्नु भयो क्या। अनि मेरो त्यो पनि एउटा क्वेसन छ, त्यो अनिल गिरी सरले ड्याडीलाई चाहिँ किन पिट्नु भयो क्या, म त्यो पनि भन्छु। अनि मम्मीसँग ठ्याक्कै 2 जना लेडिजलाई पनि लिएर जानुभएको थियो कि। अनि नयाँगढमा के हल्ला छ भन्नाले जसले केटाको सपोर्ट गर्यो भने त्यसलाई पुलिसले समाएर लान्छ अरे, त्यो पनि हल्ला छ एउटा। त्यहाँ हाम्रो मलङ्गवाबाट रिपोर्टिङहरू गर्न जानुभएको थियो।
तपाईँहरूको मुद्दा अहिले अदालतमा छ होइन
सर्लाही जिल्ला मलङ्गवा अदालतमा छ हजुर, डिभोर्सको।
डिभोर्सको? अनि यो मुद्दा चलिरहेको बेलामा चाहिँ उहाँ बिचमा आएर तपाईँको काण्ड भएको होइन?
हजुर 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 हजुर।
अब तपाईँको लास्ट भनिदिनुहोस् न, धेरै लामो भयो होइन। अन्तिममा तपाईँको चाहिँ यो पत्रकार सम्मेलन गर्नुको कारण के हो, तपाईँ मिडिया आउनुको कारण चाहिँ के हो, अन्तिममा भनेर टुङ्गाइदिनुहोस् है। धेरै लामो
मैले चाहिँ अनि म एउटा यो सानो एक मिनट भनिदिइरहेको छु कि अनि ठ्याक्कै ड्याडी मलाई समातेर लानुभयो क्या, 2 थप्पा ड्याडीलाई पिट्नु भयो। अनि होइन अनि ठ्याक्कै अवरब्ध व्यवहार कि के भन्ने मुद्दा हुन्छ नि, त्यो ठ्याक्कै भोलिपल्ट लगेर 25 दिन लगेर थमाइदिनु भयो क्या, त्यहाँ चलाइदिनु भयो क्या त्यहाँनिर अवरुद्ध व्यवहार मुद्दा भनेर।
अभद्र व्यवहार
अनि मैले त्यो पनि भनेको गाली त होइन यता के अरे छरछिमेकीले दिएको हो नि त, उसको पनि त मम्मीले गाली दिएको छ, उसको मम्मीलाई चाहिँ किन लगेन, हाम्रो मम्मी ड्याडीलाई चाहिँ किन लगेर थुनिदिनु भयो क्या, 5-6 दिन उहाँ थुनेर राख्नुभयो होइन। अनि त्यहाँदेखि हामीले त्यो धरौटी कि के भन्छ नि, धरौटीमा हामीले लिएर आयो क्या, हामीले निकालेर के। म यही भन्न चाहन्छु जुन त्यो दाइजोहरू छ नि त्यो मैले त्यो लिएकै छैन क्या, जुन त्यो कुटपिट सुटपिट गर्यो त्योहरू के पनि त्यो मैले लिएकै छैन मैले। अनि जुन त्यो त्यही मेरो कुरा छ क्या, जुन मलाई त्यसले दाइजोको आरोप लगाइरहेको छ, कुटपिट गरेको आरोप लगाइरहेको छ, त्यस्तो मैले केही गरेकै छैन मैले,
तपाईँले गर्नुभएको छ।
छैन छैन केही पनि गरेको छैन। अनि सर सुन्नु न, अनि एउटा कुरा जुन एउटा त्यो 10 लाखको जुन त्यो चेकको कुरा आइरहेछ नि, त्यो अस्ट्रेलिया जाने बेलामा त्यो कलेज फी हाल्नलाई छ नि, मलाई त्यो उसको राजकुमार शाह भन्ने फुफा विराटनगरको होइन, उहाँले मलाई 5 लाखको मलाई चेक दिनुभएको थियो। अनि सञ्जय रौनियार झुम्काको सञ्जय होटेलको मामाले उसले पनि 5 लाखको मलाई चेक दिनुभएको थियो, 10 लाख होइन। राजेन्द्र रौनियार मेरो मामाले गडुराको, उसले पनि मेरो एनआइसी एकाउन्टमा 4 लाख रुपियाँ दिनुभएको थियो, टोटल 14 लाख भयो नि। त्यो 10 लाख चाहिँ मैले हरियनमा निकालेँ होइन। अनि ठ्याक्कै त्यो नबिल ब्याङ्कमा उसको मम्मीको एकाउन्टमा हाल्नुपर्ने पैसा थियो कि, त्यो 10 लाख ठ्याक्कै त्यो मैले निकालेर मैले उसको ड्याडीको एकाउन्टमा मैले हालेको छु कि, मसँग रिसिप्ट पनि छ।
अनि त्यो पनि पैसा भनिरहेछ उहाँहरूले के अरे मैले पाएकै छैन भनेर। मैले ग्लोबल आइएमई ब्याङ्कमा हृदय राम रौनियारको नाममा 7,49,000 मैले एकपल्ट हालेछु, अनि एकपल्ट 1 लाख कति हालेछु, फेरि अनि एकपल्ट मैले 1 लाख कति हालेछु। उसको 10 लाख मैले पुरै मैले रिटर्न मैले गरिसकेको छु मैले। त्यो पनि आरोप आइरहेको छ मेरो पैसा आएको छैन भनेर भनिरहेको छ क्या।
त्यो रिटर्न गरेको प्रमाण छ
म छ छ छ मसँग स्लिप छ, त्यो स्लिप छ क्या मसँग। अनि त्यो एनआइसीको चाहिँ मैले स्टेटमेन्टै मैले निकाल्नुपर्छ, मैले निकालेको छैन तर म निकाल्छु म। अनि त्यो भयो। अनि जुन त्यो राजेन्द्र मामाको जुन 4 लाख थियो नि, मैले त्यो विराट चोकको मैले एटिएमबाट मैले त्यो क्यास पैसा निकालेको थिएँ कि, त्यो क्यास पैसा निकालेर मैले उसको ड्याडीलाई मैले दिएको थिएँ मैले पैसा होइन, उसको मम्मीको एकाउन्टमा त्यो कलेज फी भनेको उसको मदर थियो नि त स्पोन्सर। अनि त्यो पैसा छ नि मलाई जुन मैले मेरो 4 लाख थियो नि उहाँलाई दिएको, त्यो 4 लाख चाहिँ मलाई उहाँले पठाइदिनु भयो मलाई 3 लाख कति हजार मलाई होइन, त्यो मेरो पनि त्यहाँ बाँकी थियो त्यहाँनिर, त्यो काटेर 3 लाख कति हजार उसले मलाई ब्याङ्कमै मलाई पठाइदिनु भएको मलाई होइन, उहाँको मम्मीकै एकाउन्टबाट आएको, एनआइसीबाट आएको।
उहाँको मम्मीले?
ऊ पनि त्यो पनि पैसा मैले पाइसकेको छु मैले। जुन मैले 4 लाख मैले क्यास दिएको थिएँ नि उसलाई, हाम्रो कान्छा मामाले मेरो एकाउन्टमा हालेको थियो, मैले एटिएमबाट सब पैसा मैले विराट चोकमा निकालेको थिएँ कि मैले विराट चोकको ब्रान्चबाट। अनि त्यो पैसा मैले उसको ड्याडीलाई दिएको थिएँ। अनि मैले पछि मागेँ नि त, मैले मेरो पैसा दिनु भनेर मागेँ। अनि उसको ड्याडीले 3 लाख कति हजार उसको मम्मीले मेरो खातामा पैसा पठाइसक्यो। हाम्रो लेनदेन केही पनि छैन।
उसले चाहिँ दाइजो कति दिएको भनेको छ?
15 लाख दिएको भनिरहेको छ, तर मैले लिएको छैन, मैले 1 रुपियाँ लिएको छैन। त्यही हो क्या, त्यही एउटा ट्याग लाग्यो भनेर म यहाँ प्रेस कन्फरेन्समा आएको हो क्या। त्यो दाइजोको ट्याग र त्यो कुटपिट गरेको दुईवटा मात्र ट्याग लगाएर म यहाँ आउनु परेको हो क्या। मैले त्यो भनिरहेको छु, म हात जोडेर भन्छु, मैले त्यो दाइजो लिएको छु भने र मैले कुटपिट गरेको छु भने मलाई 2 वर्ष होइन, मलाई 5 वर्ष मलाई जेल हालिदिनुहोस्, म यतिमा भन्छु म।